श्रीमाश्रयाम। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य सिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमद्वेदान्तविद्यामृतगुरुवरे चक्रपाणौ सुविज्ञे सप्तं नित्यमितीन्द्रार्पितपतिमनघं तन्मतं बोधयन्तं मौद्गल्यं श्रीनिवासे भवभयहरणे भक्तिमन्तं प्रसन्नं श्रीकृष्णार्याभिधानं गुरुमहामनीषं ज्ञानपुञ्जं प्रपद्ये। कर्कटे पूर्वभाद्रायाम् आविर्भूतं गुणाकरं चक्रपाणे गुरुशिष्यं श्रीकृष्णार्यतिं भजे। मङ्गलाशासनपरे मदाचार्य पुरोगमे सर्वैश्च पूर्वैराचार्यै सत्कृतायास्तु मङ्गलम्।
श्रीमन्तं वृद्धकौशिकन्वयविदुं लक्ष्मीशसेवारतं श्रीकृष्णार्येतीश्वरस्य कृपया सम्प्राप्तमन्त्रादिकं गोपालार्यसुधीन्द्रलब्धसकलं त्रय्यन्त्रसारं मुनिं वन्देऽहं बुधावर्यदेशिकघनश्यामार्ये पादं सदा।
ॐ तद्विष्णोः परमं सदा पश्यन् शूरयः दिवीव चक्षुराततं तद्विप्रासो विपुण्यवो जागृवां ससमिन्धते। विष्णोर्यत् परमं पदं पर्याप्त्यानन्तरायाय सर्वस्तोमचिरारात्तमुत्तमः भवति। सर्वस्याप्तै सर्वस्य जित्यै सर्वमेव तेनाप्नोति सर्वं जयति। ॐ शान्ति शान्ति शान्तिः। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पाबकुलोद्भवानि गृहाणदेवी समयार्पितानि प्रभो हरे श्री तुलसीदलानि। मन्त्रपुष्पाञ्जलि समर्पयामि। उपवीतमूर्धपुण्ड्रवन्तं त्रिजगत्पुण्यफलं त्रिदण्डस्तं शरणागतसार्थवाहमीडे शिखया शेखरणं पतिं यतीनां। श्रीगोदारङ्गनाथाय नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलहृदयापात्रं भक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यथा तु सत्तादीन् रामानुजमुनिं भजे। लक्ष्मीनाथ समारम्भां नाथयामुनिमध्यमाम् अस्मदाचार्यपर्यन्तं
त्यही भएर अब नआउनु कसैलाई भनेको त मान्दैन नि।
अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य सिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन वदन्वयानाम्। अद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रां श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीय परमाचार्यानुशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शकद्वेषिणं सेनेशं श्रियमिन्दिरा सहचरं नारायण।
चार्यान शेषान् गुरुन् श्रीमल्लक्ष्मणयो महापूर्णौ मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं सकद्वेषिणं सेनेशं श्रीमिन्दिरासहचरं नारायणं संश्रये।
श्रीमद्वेदान्तविद्यामृतगुरुवरे चक्रपाणौ सुविज्ञे सक्तं नित्यं यतीन्द्रार्पितपतिमनघं तन्मतं बोधयन्तं मौद्गल्यं श्रीनिवासे भवभयहरणे भक्तिमन्तं प्रसन्नं श्रीकृष्णार्याविधानं गुरुमहामनीषं ज्ञानपुञ्जं प्रपद्ये। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ता अखिल त्रिभुवनवेदरास्य जातं श्रीगौतमान्वयसमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे।
मन्त्र मन्त्रार्थं गुरुं श्रीमन्नारायणाचार्य रामानुजतिं भजे।
काश्यपाने सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वर श्रियाजुषं।
कल्याण श्रियाजुषं
यदि पदिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं शठरिपुमदसर्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तपर्यस्य शिष्यं सकलपदवरिष्ठं योगिराजं भजामि।
सिंहार्यभक्तं कमनयन योगिराजं भजामि।
श्रीमान् वेङ्कटनाथार्यः कवितार्किक केसरी वेदान्ताचार्यवर्यो मे सन्निधत्तां सदा हृदि।
नाथार्य कवितार्किक केसरी वेदान्ताचार्य वर्यो मे सन्निधत्तां सदा। भन्न बिर्सेछु।
श्री रामानुजाय तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुति स्मृतिसूत्राणाम् अन्तर्जरमसि समत्। श्रीमते रामानुजाय।
अघि ठिक्क पार्नुपर्छ, अघि नै ठिक्क पार्नुपर्छ।
श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानुभूतिकातिशय ज्ञानबलैश्वर्यका महान सागर बक्सेका हर्ष रूपमा अवतरित भगवान श्री गोदारङ्गनाथका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रति गर्दै हाम्रा समस्त आलवारहरू भूत योगी, सरयोगी, महदयोगी जस्ता उहाँकै धर्मलाई प्रचार प्रसार गर्ने हाम्रा पूर्वाचार्य, उत्तराचार्य जगद्गुरु श्रीभाष्यकार रामानुजाचार्य स्वामीजी, उहाँकै परम्परामा पुनः अवतरित शेषावतार वरवरी स्वामीजी श्रीमद् परमहंस परिव्राजकाचार्य स्वाचार्य चरणमा साष्टाङ्ग प्रति गर्दै समस्त उपस्थित समस्त भागवत मण्डलीमा सञ्चार माध्यमद्वारा हजुरहरूले दर्शन गरिबक्सेका, श्रवण गरिबक्सेका समस्त भागवतहरूमा यथायोग्य साष्टाङ्ग प्रति हामी केही दिनले भगवानको असङ्ख्य गुणहरूलाई, भगवानका यी दयादि वात्सल्य गुणहरूलाई प्रकाश पार्ने ग्रन्थहरूको चिन्तन आफ्नो ठाउँमा छ। ती गुणहरूको पनि हामीले पहिले पहिले श्रवण पनि गऱ्यौँ सहस्रगीति इत्यादि महान ग्रन्थहरूमा। यसपालिको उसमा ती गुणहरू यथावतै छन् भगवानका, तर ती गुणहरूभन्दा पनि अति उत्कृष्ट गुण अरे रामानुज स्वामी वेदान्त देशिक स्वामीजी, जो भगवानको घण्टाको अवतार हुनुभएको छ, घण्टा अवतार हुनुहुन्छ, जो कविमा महान कवि, तर्कमा पनि महान तार्किक, यस्ता महान आचार्य वेदान्त देशिक स्वामीजी, वेदान्ताचार्य स्वामीजी, कवितार्किक सिंह, सर्वतन्त्र स्वतन्त्र, उहाँको त्यो बिरुदावली हो क्या त्यो भगवान्ले पनि दिइबक्सेको बिरुदावली, रङ्गनायकी आमाले दिइबक्सेको बिरुदावली, उहाँको त्यो प्रतिभा देखेर त्यस्ता आचार्यले शुद्ध रामानुज स्वामीको मात्र गुणको प्रशंसा, रामानुज स्वामीको विग्रहमा भएका ती विशिष्ट अतिमानुष वैभवहरू बताउनु। कहाँ पवित्र महाभागवत जस्ता शिवजी जस्ता महान भागवत वैष्णवाने यथा शम्भु, उहाँको शिरस्पर्श गरेर निस्किएको गङ्गा पवित्रतामा अलिकति पनि सानो रूपमा पनि कसैले दोष दिँदैनन्। गङ्गा जस्तो पवित्र अमृत हो गङ्गा। त्यस्तै रामानुज स्वामीको दिव्य वाणी भनेको, दिव्य स्तोत्रहरू भनेका, दिव्य उहाँका उपदेश भनेका गङ्गा जस्तो पवित्र महान, कसैले दोष लगाउने ठाउँै नभएको अरे। त्यस्तो अनुसन्धान गर्ने महाभागवतहरूले भ्यागुतो ट्यार ट्यार कराउने, अन्य प्रकारका हिलोहरू हुने, सिप्पीहरू कुद्ने, सानो त्यो बग्ने खालको नालालाई कसले रुचाउँछ, के मन पराउने, यस्तो सिद्धान्त रामानुज स्वामी। यसपछि अगाडि भनिबक्नुहुन्छ, हामीहरूको जुन आकाङ्क्षा हो नि, जति हामीले खोजेका छौँ त्योभन्दा पनि बढी वर्षा गरिदिइबक्नुहुन्छ रामानुज स्वामीले। के भन्नुहुन्छ, आपत्ति परेकालाई पानी पर्यो भने दसैँ आयो जस्तो रमाइलो हुन्छ पानी परेन। पश्चिमतिर, सुदूर पश्चिमतिर पानी परेन भने भ्यागुतो र भ्यागुतीको विवाह गराइदिन्छ नि, पानी पर्छ। त्यहाँको चलन अगाडि भनी बक्सिन्छ 62 श्लोकमा। त्यस्तै पानी वर्षाउनेवाला महान काञ्ची नगरीमै अवतार लिनुभएको होइन, त्यहीँ रहिरहने। काञ्ची भनेको क भनेको ब्रह्मा, ब्रह्माले पनि पूजा गरिने त्यो नगरी रे, कति पवित्र, टेक्दै गरी पवित्र हुने काञ्ची। काञ्ची भनेको अन्च पूजायाम, ब्रह्माले पूजा गरेको ठाउँै पवित्र। कहाँ यज्ञ गरौँ प्रभु भन्दा काञ्चीमा गर गर भने भगवान्ले आज्ञा दिइबक्स्यो। त्यो नगरी पहिले पनि थियो अरे ब्रह्माले पूजा गर्दा पनि, होइन? कति पुरानो नगरी रहेछ, पछि बनेको नगरी होइन। पृथ्वीको उत्पत्ति हुँदैखेरि काञ्ची नगरी रहेछ। ल हेर्नु त, ब्रह्माले आएर पूजा गरेको भन्ने कुरा त अब कति पुरानो, भारतवर्ष पहिले थियो, पछि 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 पत्ता लगाएका यी अस्ट्रेलिया सस्ट्रेलिया, यो अमेरिका, जापान सापान भनेको त पछि अरे, पछि देखिएका टापु छोड्दै गयो समुद्रले। यहाँ भन्नुहुन्छ वन्दे तम यमिनाम धुरन्धरमहं मानान्धकारद्रुहा पन्थानं परिपन्थिनां निजदृशा रुन्धानमिन्धानया दत्तं येन दयासुधाम्बुनिधिना पीत्वा विशुद्धं पयः कालेन करिजैरकृष्णजलदः काङ्क्षाधिकं वर्ष्यति।
धुरन्धरमहं नान्धकारादृहा पन्थानं परिपन्थिनां निजदृशा रुन्धानमिन्धानया दत्तं येन दया सुधां बुद्धिदा।
कति राम्रो हेर्नु त रामानुज स्वामीले। धुरन्धरमहं मानान्धकारद्रुहा, म धुरन्धर हुँ, मैले धेरै पढेको छु, 3-4 विषयमा डिग्री गरेको छु। अझ त्योभन्दा पनि विद्यावारिधि भन्छन्। विद्यावारिधि भनेको पिएचडी, त्यो सिद्धान्तको टुङ्गो लगाएकोलाई पिएचडी भन्छ। पिएचडी भन्नु छोड्यो आजकल, के भन्छन्? डाक्टर भन्छन्। म यस्तो हुँ, म यो फलानु कुलको हुँ, के सम्झ्या छ? मेरा बाबुबाजे हात्तीमा हिँड्थे, म फलानु खानदानको हुँ, हिङ नभए पनि हिङ बाँधेको टालो भन्छन् नि, के भन्नुहुन्छ? त्यस्ताको अन्धकारलाई, त्यस्ताको मानलाई, त्यस्ताको द्रोहलाई रामानुज स्वामीको सिद्धान्तले चट्ट काटिदिइबक्छ। ठुलै भए पनि रामानुज स्वामीको सिद्धान्तमा छैन भने मोक्ष छैन। बलियो सिद्धान्त होइन, कति बलियो सिद्धान्त। त्यस्ता यमिना धुरन्धरम सन्यासीका धुरन्धर भाषिका रामानुज स्वामीलाई वन्दे, हामी वन्दना गर्दछौँ। किन वन्दना गरेका छ भन्दा अहम मान अन्धकार द्रुहारे, अर्काको रिस, अर्काको डाहा, अर्काको द्रोह नगरिकन बस्नै नसक्ने। कस्तो भयो हामी सबै त्यतै त छौँ नि। बिहान उठेदेखि होइन कुरै त्यही छ, न जयमन्त्र आउँछ न गुरु परम्परा आउँछ, उठेदेखि नै राति निद्रा पनि नलाग्ला। त्यस्तो हो रामानुज स्वामीको सिद्धान्तले। धुरन्धर विद्वान रामानुज स्वामीजी भन्दा पनि अति उत्कृष्ट विद्वान हुनुहुन्थ्यो दाशरथी स्वामीजी, त्यस बेलाको खण्डको विद्वान। उहाँको अन्धकारलाई, उहाँको द्रोहलाई, उहाँको अहम भावनालाई, म ठुलो व्यक्ति हुँ भन्ने यिनीमा छ कि छैन भनेर रामानुज स्वामीले परीक्षा गर्दाखेरि गुरु बहिनीको घरमा गएर भाँडा पनि मोल्नुभयो नि, कथा प्रसिद्ध छ। रामानुज स्वामीको उपदेशले, रामानुज स्वामीजीको दिव्य कृपाले त्यस्ता अहङ्कारहरू सब काटिन्छ। सर्वज्ञ भट्टको सर्वज्ञता हरायो, हरायो।
शास्त्रार्थ गर्न आएको, म तिम्रो गुरु हुँ, मार्न पनि खोजे बिचरा यादव प्रकाशले। पछि रामानुज स्वामी कृपा भयो, अन्धकार हट्यो। हेर्नु कति दृष्टान्त दिनु। त्यो द्रोह गर्नेलाई मानरूपी अन्धकारसँग द्रोह गर्ने हामीलाई मान चाहिँदैन। के चाहियो त? केवल रामानुज स्वामीको कृपा चाहियो। उज्यालो दृष्टिद्वारा के गरिबक्छ? प्रतिपक्षको बाटोलाई रोक्नेवाला। पन्थानम परिपन्थीनाम पन्थानम, परिपन्थी भनेका प्रतिपक्षी विरोधीहरूको जुन पन्थानम भनेको बाटोलाई निज दृशा आफ्नो दृष्टिद्वारा, आफ्नो कृपाद्वारा, दयाद्वारा भनौँ न, रिस राग होइन अरे। फेरि शास्त्रार्थ गर्नुपर्छ कि दया देखाउनुपर्छ कि आफ्नो हजारवटा फणालीयुक्त भएको स्वरूप देखाउनुपर्छ कि जसरी तसरी त्यो जीवलाई कृपा गरेर मोक्षको बाटोमा लगाइदिनु रामानुज स्वामीको कार्य हो। हगारेर, पिटेर, हप्काएर, दब्काएर, दबाब गरेर, थिचोमिचो गरेर रामानुज स्वामीले त्यसो कहिले गरिबक्छ? यति दया गरिबक्छ, यति दया गरिबक्छ। निज दृशा रुन्धान मिन्धानया। त्यस्ता रामानुज स्वामीजीले के गरिबक्छ त भन्दा एन भनेको जसद्वारा, जो रामानुज स्वामीजीद्वारा दया सुधाम्बुनिधिना, दयारूपी शुद्ध जलले भनौँ न, दयारूपी विशाल जल अरे क्या, दयाको सागर भनिन्छ नि, दयारूपी अमृतका समान, समुद्र समान हुने भइबक्सिएका एन जो रामनि एन दत्तम एन दयाम्बुनिधिना रामानुजेन, रामानुज स्वामीजीले के गरिबक्छ त? रामानुज स्वामीजीले त्यो पवित्र जल, दयारूपी पवित्र जल अरे अमृतको अमृत समान हुनुभएका रामानुज स्वामीजीको, जुन रामानुज स्वामीजीले शुद्ध जल पिलाइबक्स्यो अरे, कसलाई? करिशैल कृष्ण जलदह अरे। कति राम्रो भन्नुहुन्छ नि, काञ्ची नगरीको करिशैल भनेको करी भनेको हात्ती, शैल भनेको पर्वत, हात्तीको पर्वत भनेको हस्ती शैल, हात्ती पर्वत, हात्तीको ढाड जस्तो छ नि बद्रा भगवानको मन्दिर, सिँढी चढेर जानुपर्छ होइन, पहिले 24वटा खुड्किला आउँछ जानु, त्यसपछि 8वटा खुड्किला आउँछ, अनि 15वटा आउँछ, अनि 10वटा आउँछ, पुगिन्छ त्यहाँ।
त्यसको कता बोक्नु के गर्नु?
विचित्र छ क्या, कस्तो शास्त्रीय पद्धतिद्वारा त्यो सिँढी खुड्किलाहरूको रचना गरेको छ। होइन भने उहीँ जानु, अब कहाँ यहाँ कहाँ देखाउनु त होइन, गएकालाई अनुभव गर्नु। कान्छीमा त्यस्तो छ, त्यति अग्लो छ क्या भगवान्को त्यो मन्दिर, कसैले पुर्या होइन, त्यहाँ माटो पुर्या बनाएको होइन, यहाँको जस्तो मन्दिर बनाएर माथि छतमाथि भगवान् राखेको पनि होइन।
हस्तिगिरी होइन?
हस्तिगिरी करिशैल कस्तो त भन्दा सानो बिरुवामा नरिवलको भनौँ न, कति साह्रो नरिवल फोडेर त्यो बिचरो टुसो निस्क्यो उम्रिँदाखेरि क्या, कति साह्रो हुन्छ नरिवल हेर्नु त, भित्रको काठ परिपक्व नरिवलले पलाउँछ क्या, काँचो नरिवल पानी भएको नरिवल कहिले पलाउँछ? परिपक्व भएको। परिपक्व कसरी थाहा पाइन्छ? बाहिरको पनि सुक्नुपर्छ त्यो बाहिरको जटा,
भित्रको हल्लिनु पऱ्यो नि, नरिवल हल्लिनु पऱ्यो नि।
भित्रको हल्लिनु पर्यो, कडकड कडकड कड आवाज आउनु हो, त्यो नरिवल उम्रिन्छ। जटाको सम्बन्ध, त्यो काठको सम्बन्ध त्यो भित्रको नरिवलसँग हुँदैन। कुरा बुझ्नुलाई गाह्रो छ क्या, नबुझ्ने त अब के हो, छँदैछ, घर छेउमै पहिरो छ। प्रकृतिको सम्बन्ध, शरीरको सम्बन्ध चटक्क त्यागेको हुनुपर्छ, जटा र काठ जस्तो त्यागेको, खुल्ला भनिदिया क्या, नबुझ्नेलाई के गर्ने?
बल्ल त्यो पलाउँछ अरे क्या, भित्रको त्यो अलग्ग भएको छ त्यो, होइन, अलग्ग छ अनि पो पलाउँछ त, नभए के पलाउँछ? पलाउनु भनेको के त भन्दा रामानुज स्वामीको सिद्धान्त बसेर मोक्षको पात्र हुनु भनेको पलाउनु हो क्या। सिङजुरो पलाउनु भने होइन नि फेरि, हो होइन। धन्य रामानुज स्वामीको सिद्धान्त। पलाएपछि के गर्छन्? माटोमा राखिदिन्छन्, बाबु प्रकृतिमा बस्छ, तिमीलाई म सधैँ पानी हाल्छु, पानी हाल्छु। गोडेमेल गऱ्यो, दुई टुसा भयो, सुइरो उम्रिन्छ पहिले, दुई पाते चार पाते, बढ्दै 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 यो व्यक्तिले मलाई पानी पिलायो। हेर्नु, नरिवलले बिर्सिँदैन रे, हामी बिर्सिन्छौँ, हामीले गरेको गुण हामी बिर्सिदिन्छौँ, कसैले गरेको गुणलाई। दिउन्जेल मात्रै राम्रो भन्छन्, दिएर राम्रो के अरे खौरेर मसिनो कहिले पनि हुँदैन। तर हेर्नु त्यो नरिवल कस्तो छ, त्यो नरिवल जस्तो अरे यहाँ हस्तीशैले भगवान्लाई भन्दै हुन्छ, दृष्टान्त दिँदै हुनुहुन्छ। बिचरो त्यो नरिवलले आफ्नो त्यो डाँठमा त्यो फेदमा पनि पानी हुँदैन। नरिवलको फेदलाई त्यसलाई अमेन्य गर्नु, आगोमा हालिदिनु, धनधन बल्छ, त्यसमा कुनै चिसोपना हुँदैन क्या। त्यो के भन्छ त्यसलाई, थाममा, त्यसको फेदमा भनौँ न, न त्यसको जरामा अलिकति चिसोपना हुन्छ, सुक्खामा हुन्छ, फेरि त्यो बालुवामा हुन्छ, 45 डिग्री 48 डिग्रीसम्म पनि नरिवल हुन्छ, त्यति गर्मीमा पनि नरिवल हुन्छ।
ज्वरो
उसले सम्झिन्छ अरे मलाई मनुष्यले सानो भएको बेलामा त्यसले मलाई पानी पिलायो, बाल्टीमा बोकेर पिलायो, म त बिर्सिन्न त्यो। पछि के गर्छ त, आफ्नो टाउकोमा पानी बोक्छ अरे, बोके हो नरिवलले टाउकोमा बोक्छ अरे, आओ मसँग पानी छ, त्यो मलाई दिएको बदला, पानी दिएको बदला म त्यो मलाई तिर्छु भनेर यति स्वादिलो पानी दिन्छ कि के भन्नु र। त्यस्तै अरे रामानुज स्वामी वरदराज भगवान्लाई केटाकेटीदेखि नै सालकुणारी, सालकुप होइन, सालकुणारी भन्छ नि त्यहाँ, सालकुपको जल लगेर वरदराज भगवान्लाई दिनुभयो। वरदराज भगवान्ले यस्तो अमृत दिलाउनु भयो रामानुज स्वामीजीलाई। रामानुज स्वामीजी हजुरको नातेदारलाई म मोक्ष रूपी जल दिन्छु, गइगयो गिरिजाको जल, अरूतिरको जल हो र यहाँको जल जस्तो जल होइन, त्यो फिल्टर गर्नुपर्ने पवित्र जल, अरूले स्पर्श गर्नै नसक्ने, ब्रह्माजी देवताले पनि स्पर्श नगरेको जल। कति भाग्यमानी होइन हामी। रामानुज स्वामी कृपाले हामीले कत्रो ठुलो भाग्य दिइबक्सेको छ। त्यही पनि भागवत उपचारले हामी तलतिरै झर्छौँ, के गर्नु, यसमा जान नजाने बाटो के त भने भागवत उपचार। स्वप्नमा पनि भागवत उपचार नगर्नु, स्वप्नमा पनि, विपनाको त पुरै छोडिदिनु। कति राम्रो। काले नह नभनेको हामीहरूको लागि, करिशैल कृष्ण जलदह, काञ्ची नगरीमा विराजमान हस्तीशैल वरदराज भगवानको, कृष्ण भनेको वरदराज भगवान रूपी बादलले रामानुज स्वामीले जुन जल पिलाइबक्सेको थियो, त्यो जलभन्दा त हामीले आकाङ्क्षा नगरेको, हामीले चिन्तनै नगरेको, हामीले बुझ्नै नसकिने त्यो महान गिरिजाको जल दिनेवाला ठुलो वर्षा गरिबक्छ
साइकलिङ आउनु चाहनु है, लाइफ छ
बादलले। हामीहरूको आकाङ्क्षाभन्दा पनि धेरै जल वर्षा गर्नेछ। यो कृपा गरिबक्छ हामीलाई रामानुज स्वामीले। रामानुज स्वामीलाई मनपर्ने चार भगवान अरे क्या, त्यसो भनिन्छ। वरदराज भगवान पनि एक भगवान, करिशैल भगवान, वरदराज भगवान को त? वरदराज भगवान रामानुज स्वामीको अभिभावक, गार्जियन हो। रङ्गराज भगवान, रङ्गनाथ भगवान पिता हो।
हेलो,
रङ्गेशो
ल
वरदादिशो, रङ्गेशो वरदराज, अनि वेङ्कटेश भगवान उहाँको शिष्य, रामानुज स्वामीको चेलो।
आइहाल्छ।
वेङ्कटेश भगवानको कलियुगमा कसैले पनि दर्शन गर्छन् भने ती सबैलाई सद्गति प्राप्ति गराइबक्सिन्छ वेङ्कटेश भगवानले। कलौ वेङ्कटनायका पनि भन्छ शास्त्रमा। किन? रामानुज स्वामीको नाता छ वेङ्कटेश भगवानसँग, गुरु शिष्यको नाता छ।
ससुरा।
अनि वक्षस्थलमा पूजा गर्ने बेलामा त्यो सुनको लकेट पनि त लगाइदिएको छ नि त।
शङ्खचक्र प्रदायक, शङ्खचक्र प्रदायक,
वेङ्कटेश भगवानको बिहिबारको तिरुमञ्जनमा, अरू बेलाको देखिँदैन, बिहिबारको तिरुमञ्जनमा यहाँ सुनको लकेट दिइबक्सेको छ, लक्ष्मीको लकेट। लक्ष्मी म तपाईँलाई बिहा गरेर दिएँ है, एक्लै हुनुहुन्छ, एक्लै पूजा गर्नुहुन्न भक्तहरूले, हजुर लक्ष्मी पनि साथमा राख्नु पर्यो भनेर रामानुज स्वामीले लक्ष्मी प्रदान गरिबक्सेर भगवानको पनि ससुरा पनि भन्नुभयो, हेर्नु त, गुरु पनि भन्नुभयो, ससुरा पनि भन्नुभयो। श्री वेङ्कटेश ससुरा होइन, श्री वेङ्कटेश शङ्खचक्र प्रदायक, यस्तो नाम छ रामानुज स्वामीको।
शङ्खचक्र प्रदायक।
चेलोलाई ज्वाइँ पनि, ज्वाइँ चेलो बराबर हुन्छ नि त होइन, ज्वाइँ पनि हो चेलो पनि हो रामानुज स्वामीको। अर्को भगवान मेरा छोरा हुन् भनेर सम्पत कुमार भगवान, सम्पत्तिकै पुत्र, सम्पत्ति रूपका पुत्र सम्पत कुमार, नामै सम्पत कुमार, चेल्लो नम्बी होइन उहाँको नाम। रामप्रिय भगवान, भगवानको नाम रामप्रिय भगवान। त्रेतायुगदेखि सत्ययुगदेखि नै राजाहरूले बडे महाराजाहरूले पूजा गरेको, प्रतिष्ठा गरेको भगवान, पुरानो भगवान हो। त्रेतायुगमा रामप्रिय हुनुभयो, द्वापरमा यदुप्रिय हुनुभयो, कलियुगमा मेलुकोटे हुनुभयो। तिनटैवटा युगलाई मिलाइदिएको ठाउँको नाम हो मेलुकोटे। सत्ययुग पनि त्यहीँ छ होइन, नारायणाद्रि सत्ययुगमा, वेदाद्रि द्वापर युगमा, यादवाद्रि द्वापरमा, कलियुगमा मेलकोटे। यी चार भगवानलाई रामानुज स्वामीले अनुसन्धान हेर्नुभएको। त्यसमध्ये चाहिँ हस्तीशैल भगवानको एउटा अनुवाद गर्दाखेरि हस्तीशैल भगवानलाई, वरदराज भगवानलाई अर्कै एउटा विशिष्ट पद दिइबक्सेको छ। श्रीरङ्ग मङ्गलमणिम करुणा निवासम श्री वेङ्कटाद्रि शिखरालय कालमेघम, अनि आउँछ श्री हस्ती शैल शिखरोज्ज्वल पारिजातम।
शिखरालयकालमेघ श्री हस्तिशैल शिखरोज्ज्वल पारिजातम श्री नमामि शिरसा
हस्ती शैलमा बस्नेवाला रामानुज स्वामीजीको अभिभावक जो भगवान भइबक्सिन्छ, उहाँले भगवान हुनुहुन्छ, बाबु मेरो नजिकै आओ, तिमीहरू चेतन हो, म तिमीहरूलाई जे चितायो म त्यही दिन्छु। पारिजात भनेको कल्पवृक्ष, पारिजात कल्पवृक्ष हो। सामान्य यहाँ भएका यी यहाँका जस्ता वनस्पति जस्तो होइन रे पारिजात। पारिजात त अमृत मथनबाट निस्केको पारिजात। पारिजातमा 107 प्रकारका गुण हुन्छन्। एउटा अवगुण छ अरे, के होला अवगुण? लो ब्लड प्रेसर भएका व्यक्तिले पारिजातको पत्ता, फुल, छाल खानु एउटा अवगुण हो।
त्यो
अवगुण त भन्नु पऱ्यो त्यसलाई।
तितो हुन्छ।
कितोपना, प्रेसर लो भएकाले पारिजातको पत्ता नलिनु। अरू सबलाई ठिक छ पारिजात, सबै रोगलाई। त्यस्तो होइबक्सिन्छ वरदराज भगवान। त्यही भन्नुहुन्छ, त्यस्ता वरदराज भगवानले हामीले इच्छा गरेको भन्दा पनि कति शुद्ध जल, कति शुद्ध जल कल्पनादेखि पनि बाहिर भएको जललाई दिइबक्सने। कालेन करिशैल कृष्ण जलदः, जलद भनेको जल दिनेवाला मेघ। काङ्क्षाधिकम वर्षति, इच्छा गरेको भन्दा पनि बढ्ता वर्षा गराइदिइबक्छ। तिमीहरूलाई रामानुज स्वामीले मलाई पानी पिलाइबक्सेको छ, त्यस्ता रामानुज स्वामीका नातेदारलाई त म मोक्ष दिन्छु भनेर वरदराज भगवान। भगवान्ले गरेको प्रतिज्ञा हो नि त। वैष्णवहरू कहाँ नर्क जान्छन्, जाँदै जाँदै। तर भागवत उपचार गर्न भएन नि फेरि, के मोक्ष गइन्छ भनेर भागवत उपचार गर्ने बुद्धि हुन्छ कि प्रकृतिको दोषले गर्दा नहोस्। अगाडि खासायेण गृहीत पीतवसना दण्डैस्त्रिभिर्मण्डिता सा मूर्तिः मुरमर्दनस्य जयति त्रय्यन्त संरक्षिणी।
सा मूर्तिर्मुरमर्दनस्य जयति संरक्षणी
यत प्रख्यापित तीर्थवर्धित धियाम् अभ्यस्यतां यद्गुणाना सिन्धोरनिदं प्रदेशनियता कीर्तिः प्रजागर्तिनः।
कीर्ति प्रजागर्तिनः।
त्यस्ता रामानुज स्वामीजीको जय होस् भन्नुहुन्छ। कस्तो त कस्तो रामानुज स्वामी छ भन्दा साक्षात् रामानुज स्वामीजी मूर दानवलाई नष्ट गर्नेवाला मुरारी भगवान समानै होइबक्सिन्छ अरे, त्यत्तिकै विजयशील होइबक्सिन्छ रामानुज स्वामी। महान कीर्ति अरे। नभनेको हामीहरूको लागि त कीर्ति त उज्यालो भयो अरे, जाग्यो अरे क्या। कस्तो भन्दा रामानुज स्वामीले थापना गरिएको, प्रख्यात बनाएर राखिएको त्यस्ता पवित्र आचार्यहरूद्वारा ग्रहण गरेर त्यस्ता आचार्यहरूको बुद्धिलाई बढाइदिनेवाला यद प्रख्यापित तीर्थ वर्धित दियाम अभ्यस्यताम यद गुणान। कहाँदेखि कहाँसम्म त भन्दा आसिन्दोरेसु हिमालय के अरे समुद्रदेखि हिमालयसम्म, आसेतु सीताचल भनिन्छ नि, आसिन्धो हो अनिदम प्रदेश नियता अरे, आसिन्धो समुद्रसम्म रे हिमालयदेखि समुद्रसम्म फैलिएको छ अरे त रामानुज स्वामीको विशाल वैभव। गुणलाई पनि बुद्धिलाई पनि रामानुज स्वामीका ती वैभवहरू पनि अभ्यास गरे मनन गर्ने हामीहरूको जस्तो यहाँ यो देशमा मात्र होइन अरे, कहाँ कहाँ फैलिएको छ, कहाँ कहाँ फैलिएको जसका गुण कसरी त भन्नुहुन्छ। त्यस्ता कासायेन गृहीत पीत वसना, कासाय वस्त्रले गेरु रङको कपडाले, कासायेन भनेको गेरु रङको कपडाले रङ्गाइएको हुनुपर्छ क्या सन्यासीहरूको कपडा। बजारमा यस्तो यो कासाय वस्त्र सन्यासीलाई लगाउनु निषेध छ, सन्यासीहरूलाई किनेर लगाएको त्यो लगाउनु। आजकल त आधुनिकता आएको छ, गेरु पिसेर कागती राखेर त्यसलाई पानी राखेर पकाएर सेतो कपडा चोबेर जुन रङ निस्किन्छ त्यो कासाय वस्त्र हो। आजकल आधुनिक भयो सबै कुरा लगाउनु पर्ने थियो। जुन चिनिजिया स्वामी लगाइबक्सिन्छ, हामी कति लगाउँथ्यौँ स्वामीको वस्त्र, सेतो वस्त्र नै लगाउने क्या, कासाय किनेर ल्याउने होइन। आजकल त सबैतिर किनेर ल्याउने। छुँदाखेरि हातमा कासाय लाग्छ, टकटकाउँदाखेरि निचोर्दाखेरि कासाय चुहुन्छ गेरु। त्यस्ता कासाय वस्त्रले के गर्यो त भन्दा साक्षात् मुरारी भगवानै हो यो बक्सन्छ। साक्षात् मुरारी भगवान, मूर दानवलाई नष्ट गर्नेवाला, उद्धार गरेर सारा जगतको रक्षा गर्ने, दैत्यलाई नष्ट गर्नेवाला। अनि उहाँ भगवानको पीताम्बर छ त, यहाँ कसरी त भन्दा त्यो पीताम्बरलाई ढाक्ने नै गृहीत कि पीत वसना अरे। यति मात्रै फरक छ। जुन चेलाञ्चलाले भनेको थियो नि, के भने चरण चाहिँ यिनै हुन् होइन, तर के अरे तर वस्त्र चाहिँ सेतो रहेछ भनिन्।
बस्छ।
आचार्यको चरण चिनिन्, शिष्यको अधिकार भनेको आचार्यको चरण, त्यो चिन्नुपर्छ। म त यी गहना साना केही पनि चिन्दिनँ दाजु भन्नुभयो लक्ष्मणजीले। किन चिन्दैन? यो त सीताको गहना हो नि, कस्तो नचिन तिमीले। भगवान्ले आमाको गहना सबै चिन्नुभयो, पाउजू बाहेक। लक्ष्मणजीले पाउजू बाहेक कुनै गहना चिन्नु भएन। हेर्नु त कस्तो छ, अरू गहनाको मलाई थाहा भएन यी गहना कसका हुन्। भगवान भन्दै यो बक्सिन्छ यी त सीताको गहना हो लक्ष्मण, तिमी चिन्दैनौ
नानी यता हेर्नु न, तपाईँ बाँधिनु न है।
भन्नुहुन्छ। नाहम जानामि केयूरे नाहम जानामि कुण्डले, लक्ष्मणजीको वचन हैन। न म बाजुबन्दहरू केही जान्दछु, न कम्मरमा लगाएको पेटी जान्दछु, न कानमा लगाउने कुण्डल जान्दछु।
के जान्दछौ त बाबु? नुपुरम त्वभिजानामि। यो नुपुर चाहिँ पाउजू चाहिँ, यो पाउजू चाहिँ सीतामाकै हो, भाउजूकै हो। किन बाबु अरू चिनेनौ त भन्दा नित्यम पादाभिवन्दनात्, म भाउजूलाई माता समान मानेर म सधैँ साष्टाङ्ग गर्दछु। त्यस्तै शिष्यको अधिकार के त भन्दा आचार्यको चरणको मात्रै अधिकार। ती चेलाञ्चला आमाले त्यही भन्नुभयो, स्वामीजी हजुरको वस्त्र सेतो छ, चरण चाहिँ मैले उपासना गरेको चरण यिनै चरण हुन्, युगल चरण, तर वस्त्र मात्रै फरक नि। त्यस्तै रामानुज स्वामीजी साक्षात् मुरारी नै हो बक्सन्छ, तर वस्त्र मात्रै फरक अरे कासाय वस्त्र छ। कति राम्रो होइन दृष्टान्त। गृहीत पीत वसनः कासाय, कासाय वस्त्रले पीताम्बर ढाकिदियो। अनि भगवानका हातमा त अनेक प्रकारका हात हतियार हुन्छ नि त, बाहुमा शङ्ख चक्र गदा पद्म, ती कहाँ गए त भन्दा ती हतियार भनेकै हातमा रामानुज स्वामीको हतियार छ भन्ने बेलामा त्रिदण्ड भनिन्छ, तिनवटा दण्ड, तर हुन्छ चारवटा दण्ड। त्यही शङ्ख चक्र गदा पद्म त्यही हो अरे। कस्तो रहेछ लुकेर बसेर कि शङ्ख पनि चक्र पनि गदा पनि पद्म पनि चारवटा, एउटा आत्मदण्ड हुन्छ, एउटा मन वचन शरीरको दण्ड, तिनवटा अलग अलग हुन्छन्। अब त सन्यासीको चेलो होइन, सन्यासीकै सेवा गरेर बसियो 13 वर्ष, बडे स्वामीजीको, चिन्नुजी स्वामीजीको, आफ्नो आचार्य स्वामीजीको, फेरि सन्यासीकै आश्रममा बसिएको छ प्रकाशपुरमा, सन्यासीको आश्रम त थाहा हुन्छ, त्यो एउटा दण्ड हुन्छ न भन्ने बेला त्रिदण्ड भन्छ नि होइन, सबैले त्रिदण्ड त भन्ने गरेको छ, राम्रै विचार गर्नु त्यहाँ चारवटा दण्ड हुन्छ। त्यस्तै अरे भगवानका ती आयुधहरू पनि सबै त्रिदण्डमा निहित भए त्रिदण्डभित्र लुकेर बसे अरे। त्यस कारण हामी के भने त मुर नामक दैत्यको उद्धार गर्नेवाला भगवान साक्षात् भगवान नै आज रामानुज स्वामीजीको यो छ। त्यही भन्नुहुन्छ यहाँ सामूर्ति ही मुरमर्दनस्य जयति। सामूर्ति रामानुज स्वामीको जुन विग्रह हो त्यो विग्रह मुरमर्दन, मुरमर्दन भनेको मुरारी भगवानको त्रय्यन्त संरक्षणी तीनवटा वेदान्तलाई, त्रय्यन्त भनेको वेद, त्रयी अन्त तिनैवटा वेदलाई धारण गर्नेवाला रामानुज स्वामीको त्रिदण्ड नै। जसरी भगवान कृष्णचन्द्र परमात्माले तिनै वेदको रक्षा गरिबक्सिन्छ, त्यस्तै प्रकारले रामानुज स्वामीको विग्रहले तिनै वेदको रक्षा गरिबक्सिन्छ। विग्रह सौन्दर्यका विश्वविजयी, विश्वमा सबभन्दा राम्रो रामानुज स्वामीको विग्रह आचार्यहरूमा। वर्ल्ड ह्यान्डसम भन्छ नि आजकल अङ्ग्रेजी भाषामा, ब्युटिसियन भन्छ, ब्युटिफुल स्त्रीमा भन्दा, अब पुरुषलाई भन्दा के भने त ह्यान्डसम भन्ने। यति राम्रो रामानुज स्वामीको। हेर रामानुजसँग विग्रहहरू त कति राम्रो भइबक्सिन्छ, हेरु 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 लाग्छ होइन। अरू आचार्यहरूको विग्रहभन्दा रामानुजसँग विग्रह हात जोडी बक्सा छ, हाम्रो लागि हात जोडी बक्सेको, मेरा नातेदारलाई भगवान् हजुर रक्षा गर्नु पर्यो भनेर होइन त। रामानुज स्वामीको हात सधैँ यस्तो छ नि, अञ्जली मुद्रा। यो अञ्जली मुद्रा भगवान्लाई खुब मनपर्छ अरे। यो गर्दैन र क्या अरूहरूले नमस्कार नमस्कार, दुईटा हात जोड्दैन नि, हत्तपत्त कहाँ जोड्छ त। वेदमा उपनिषदमा भन्नुहुन्छ अञ्जली प्रथमा मुद्रा अरे, यो प्रथम मुद्रा हो। देवताहरूलाई खुसी पार्न, भगवान्लाई प्रसन्न पार्नको लागि आलोन्दर पनि भनिबक्सिन्छ। केही गर्न सक्दैनौ भने नि के गर्नु त, यथा तथा वापि, जसरी हुन्छ तसरी हुन्छ, लडेर हुन्छ कि मरेर हुन्छ कि झगडा गरेर हुन्छ कि, भगवान्को अगाडि हात जोडा शरणागतिपना के हुन्छ आखिर, के गर्न सक्छ? मौलिक हक त सबैको छैन। यथा तथा वापि सकृत कृतो हुन्छ, कति राम्रो। त्यस्ता मुरारी भगवान समान, मुरारी भगवानकै अर्को रूपले युक्त भइबक्सेका रामानुज स्वामीजीको दिव्य विग्रहको जय होस् भन्नु।
बोल भाष्यकार भगवानको
जय।
कति राम्रो श्लोक छ। कासायेड गृहीत पीत वसना दण्डैस्त्रिभिर्मण्डिता।
पीतवसना दण्डैस्त्रिभिर्मण्डिता
कति हाम्रो छन्द पनि कति मिठो।
समूर्तिमुरमर्दनस्य जयति त्रय्यन्त संरक्षिणे।
सामूर्तिर्मुरमर्दनस्य जयति त्रय्यन्त संरक्षिणी यत प्रख्यापित तीर्थवर्धित धियाम् अभ्यस्यतां यद्गुणान् आसिन्धोरनिदं प्रदेश नियता कीर्तिः प्रजागर्तिनः।
यस्य तां यद्गुणा आसिन्धोरि सिन्धुप्रेतनियता कीर्ति प्रजा गर्तिन।
भन्नुहुन्छ फेरि कृष्ण भगवानको जति कीर्ति बढ्यो नि संसारमा, भारतवर्षमा, त्योभन्दा पनि बढी बढ्यो अरे रामानुज स्वामीजीको। कृष्ण अवतार भन्दाखेरि त कति दैत्यहरू जन्मेका थिए, सबलाई भगवान नष्ट गरिबक्छ। रामानुज स्वामीले ती दैत्यहरूलाई नष्ट गरिबक्सेको होइन, ती दुष्ट व्यक्तिहरूलाई पनि आफ्नो बनाइबक्छ। कति राम्रो कुरो, जुन गुण भगवानमा छैन। भगवान्ले दुष्टलाई त बस उडाइदिइबक्छ नि, रामानुज स्वामीले त्यसो गरिबक्छ अरे। सम्झाएर बुझाएर अम्लो समातेर हुन्छ कि भनेर हुन्छ कि विशाल रूपको दर्शन दियाएर हुन्छ कि शास्त्रार्थ गरेर हुन्छ कि, यो गुण अरे भगवान भन्दा यो श्रेष्ठ गुण होइन यो। त्यस्तो रामानुज स्वामीको विग्रहको जय होस्। त्यसैले बिहान उठ्ने बेला हरि हरि भन्नुभन्दा श्रीमती रामानुजाय नमः भन्ने बानी पार्नु, बुझ्यो? यस्तो बानी पार्नु क्या। प्रतिभा जिल्ला भने श्रीमते रामानुजाय नमः, श्रीमते रामानुजाय नमः, श्रीमते रामानुजाय नमः। प्रातः पठन्ति परम द्रविड प्रपन्न गायत्र मन्त्र शतमष्ट शिरस्कमत्सम। गायत्री मन्त्र भनेको श्रीमते रामानुजाय नमः, वैष्णवले मात्रै जान्ने मन्त्र हो यो, प्रपन्न गायत्री मन्त्र हो यो। यसको अभ्यास गर्नु। अगाडि लिप्से लक्ष्मण योगिनः पदयुगम रथ्या परागच्छटा रक्षारोपण धन्य सूरि परिषत् सीमन्त सीमान्तिकम।
योगिन पदयुगं रथा परागच्छटा रोपण धन्य सूरि परिषते श्रीमन्त सीमान्तिकम्।
भिक्षा पर्यटन क्षणेषु विवरान् चक्रे गलत किल्बिषा यदि विन्यास मिषेण पत्रमकरी मुद्रां समुद्रां वरा।
भिक्षा पर्यटन क्षणेषु विवरान् चक्रे गलत् यद्विनाशमिषेण पत्रमा मुद्रां समुद्रां वरा।
मकरी मुद्रा अरे, मकरी मुद्रा सुशोभित पाद प्रक्षेप रूपी बहानाले पत्र मकरी भन्नुहुन्छ। मकरी मुद्रा, मकरी मुद्रा पनि भन्छ यसलाई, ज्ञान मुद्रा। कस्तो त? समुद्र जस्तै वस्त्र भएकी अरे, समुद्र वसना भनिन्छ नि, समुद्र रूपी वस्त्र लगाएकी पृथ्वी आमाको यस्ता पृथ्वी आमा। रामानुज स्वामीले टेकेपछि यो संसारमा पृथ्वीमा पनि पाप रहित भयो अरे, सब दोष नष्ट भयो। सूर्योदयपछि अँध्यारो भागे जस्तो रह्यो। समुद्र रूपी वस्त्र भएकी पाप अलिकति पनि नभएकी अरे भन्नुहुन्छ। के गरे त? त्यस्ती पृथ्वीले भिक्षा मागेर हिँड्ने समयमा जसको चरणको विन्यास पाद प्रक्षेप भगवान वामन बनिबक्छ, समुद्रको वस्त्र लगाएकी होइन, पाप रहित भएकी पृथ्वी माताले भन्नुहुन्छ यस्ता भगवानको चरण स्पर्श गर्न पाए हुन्थ्यो भनेर मकरी मुद्रा धारण गरिन। कसैले मकरी भनेको गोहीको आकार पनि भन्छन्, मकराकृति भनिन्छ नि भगवानको कुण्डल, मकराकृति कुण्डल। तीन तिर पेरै भगवान भइबक्सिन्छ आलवार नगरीमा। उहाँ भगवानको नाम मकराकृत भगवान भइबक्सिन्छ नजिकै त्यहाँ गोहीको आकार भएको भगवान्ले टप लगाइबक्छ अरे कुण्डल, टप पनि होइन कुण्डल, यस्तो भन्नुहुन्छ। त्यस्तो बाटोमा रथ हिँड्ने जुन बाटो हो, रथ हिँड्ने बाटोको धुलोको समुदायमा बचाउन कार्य गरिबक्स्यो अरे बडे बडे विद्वानहरूलाई बचाउने कार्य गर्नु। यस्ता रामानुज स्वामीका युगल पादारविन्द अरे। जुन पृथ्वीमा वामन भगवानले टेकिबक्सेको थियो भिक्षा माग्दाखेरि, त्यस बेला पृथ्वीले चट्ट भगवानको पादारविन्दलाई एउटा मकराकृति रूपमा मकरी मुद्राबाट धारण गरेकी थिइन्। वामन भगवानले ठुलो बनिबक्स्यो नि, ठुलो भन्दाखेरि पृथ्वी दाहिने चरणद्वारा पृथ्वी थिचिनु भयो, दब्नु भयो नि त होइन। भगवानले टेक्दाखेरि पृथ्वीको पाप सबै नष्ट भयो। त्यो भन्नुहुन्छ रथ्या परागछटा रक्षारोपण धन्य सूरी परिषद सीमन्त सिंहान्तिकम। रथ्या पराग भनेको रथ हिँड्ने बाटोमा जुन धुलो हुन्छ नि, हिँड्दाखेरि त धुलो हुन्छ, त्यो धुलोको समुदायबाट बचाउनु कार्यमा भगवान बसेका रामानुज स्वामीका धन्य भएका ती महान महान विद्वानहरूको सभारूपी विशाल पृथ्वीको सिउँदोमा भनौँ न, भिक्षा पर्यटन क्षणेषु विवरान चक्रे गलत किल्बिषा यदि विन्यास मिशेण। त्यस्तोमा चाहिँ रामानुज स्वामीले के गरिबक्छ त भन्दा ती सौभाग्यवती स्त्रीको शिरमा सिन्दूर समान भएको सुशोभित भएको रामानुज स्वामीका दिव्य चरणारविन्दलाई हामी प्राप्त गरौँ। तात्पर्य के रहेछ? जसरी भगवानले वामन अवतार लिइबक्स्यो, त्यो वामन अवतार लिँदाखेरि भगवानका दिव्य चरणारविन्दले पृथ्वी पवित्र भइन्, पृथ्वीले आफूलाई सौभाग्यशाली मानिन्। सानो 52 अङ्गुलको भगवान त्यत्रो ठुलो भन्दा पृथ्वीमा त भार भयो होला नि, तर होइन अरे। त्यस्ता भगवानको पाउलाई म स्पर्श गर्दैछु। पादविन्यासको बहानाले के गरिबक्छ त पृथ्वीले भन्दा मकरी मुद्रा धारण गर्नु। त्यस्तै ममा भएका दोषहरूलाई कसले मेटाउँछ कसले मेटाउँछ भनेर पृथ्वी आमाले आफू सौभाग्यशालिनी भइन, म सौभाग्यवती भइन भनेर रोएर बसिरहनु भएको थियो अरे कलियुग लागेपछि। जब रामानुज स्वामीजी आइबक्छ नि, रामानुज स्वामीजी आएपछि कुनै सौभाग्य कन्या भनौँ, सौभाग्यवती कन्यालाई कुनै पुरुषले आएर सिउँदोमा सिन्दुर लगाइदिएर उनलाई सुशोभित बनाइदियो कुनै पुरुषले, भाग्यमानी पुरुषले। त्यस्तै रामानुज स्वामीका दिव्य चरणारविन्दले म धन्य भएँ भनेर पृथ्वी आमाले रामानुज स्वामीको चरणारविन्द प्राप्ति गरे भने खुसी मान्नुभयो। पृथ्वी नै प्रसन्न हुनुभयो। यस्तो बताउनु धन्य रामानुज स्वामीका दिव्य पादारविन्द। पत्री मुद्राम समुद्राम बरा पृथ्वी आमाको दोष। यदि विन्यास मिशेण पत्रमकरी मुद्राम समुद्राम बरा भन्नु। त्यस्ता रामानुज स्वामीको पादारविन्दको जय होस्, पाउको जय होस्। दिव्य मङ्गल विग्रह त्यस्तो बताउनुहोस्। भगवानको पाउको मात्रै 1000 श्लोक बनाउनु भएको छ वेदान्त स्वामीले, 1000 श्लोक एउटै पाउको बनाउनु भएको। त्यसलाई पादुका सहस्रम भनिन्छ। भरताय परम एउटा श्लोक हो त्यो, भरताय परम नमोस्तु तस्मै। सबभन्दा पहिले म भरतजीलाई साष्टाङ्ग गर्छु। हामी सबै गर्छौँ। किन गरेको भरतजीलाई साष्टाङ्ग? भरताय परम नमोस्तु। परम नमोस्तु भनेको परम श्रेष्ठ अभिवादन हामी भरतजीलाई गरौँ अरे। कुन भरत? भरत त धेरै भरत छन्,
राम लक्ष्मण भरत शत्रुघ्न
तिनवटा भरत छन्। तिनवटा भरत मध्येमा बिचका भरत अरे, बिचका भरत हुनुहुन्छ। रङ्गनाथ पनि तीन हुनुहुन्छ होइन? होइन, आदि रङ्गनाथ, मध्य रङ्गनाथ, अन्त्य रङ्गनाथ। कुन रङ्गनाथको उपासना गर्ने त? बिचको रङ्गनाथको उपासना गर्ने, मध्य रङ्गनाथको उपासना। आदि रङ्गनाथ हुनुहुन्छ मैसुरमा होइन, श्रीरङ्गपट्टनम।
मैसुरमा
अन्त्य रङ्गनाथ हुनुहुन्छ नागपट्टनम, नागपट्टनम रङ्गनाथ हो नि, परिमल रङ्गनाथ भगवान गएको होइन, गएको हो नि। भद्रामलाई सोधे क्या तीर्थयात्रा, कतिपल्ट तीर्थयात्रा गर्नुभयो। मध्य रङ्गनाथ भनेको जहाँ अहिले कावेरीको बिचमा विभक्सिन्छ रङ्गनाथ भगवान, सबैका गुरु, सबैका आचार्य रङ्गनाथ भगवान। यो भाव त्यस्तै प्रकारले पादुकाको चिन्तन गराउनु भयो अरे जसले, त्यस्ता महात्मालाई भरतजीलाई पहिलोपल्ट म नमस्कार गर्छु। कहिलेका भन्दा द्वापरका भरत पनि होइनन् अरे, सत्ययुगका भरत पनि होइनन् अरे, त्रेतायुगका भरत अरे। त्रेतायुगका भरत भनेको भगवानका भाइ, माइला भाइ, रामका भाइ, त्यस्ता भरतलाई नमस्कार गर्छु भन्नु। किन? जसले भगवान भन्दा भगवानको चरणको सेवा पहिलो गर्नु पर्छ भनेर दृष्टान्त दिनुभयो। चरणको सेवा गर पहिले। भरताय परम नमोस्तु तस्मै प्रथमोदाहरणाय, प्रथम उदाहरण हुनुभयो अरे भरतजी। भगवानलाई प्रसन्न पार्नुपर्छ भने पहिले भगवानको पादुकाको सेवा गर, भगवानलाई साष्टाङ्ग गर, उठो, भगवानको विग्रहको दर्शन गर, पुजारीले तीर्थ दिनुहुन्छ अनि भगवानको पाउ दिनुहुन्छ टाउकोमा, होइन? सबैलाई थाहा छ, गरी पनि त रहेका छौँ नि। बिहानै उठ्यो, तिलक लायो, होइन, माटोको डल्लोलाई पखालो, अनि सर्बत खायो, छाता ओढो, होइन?
सर्बत खायो, छाता ओढ्यो।
सबैले जाने हो यो कुरा हो। त्यो पादुकाको सेवा गर्ने पहिलो उदाहरण को भयो त? भरतजी हुनुभयो। त्योभन्दा पहिले पादुकाको सेवा गर्ने चलन रहेनछ। आचार्यको चरणको सेवा, भगवानको चरणको सेवा ठुलो महत्त्व छ। जबसम्म चरण रज प्राप्ति हुन्न तबसम्म जीवको उद्धार हुँदैन भनेको छ। श्री तीर्थबाट नै जीवको उद्धार हुन्छ। त्यस कारणले आचार्य जानेर आचार्य बनाउनु हुन्छ, जानेर जसको चरण रजबाट मोक्ष होस्, मुक्ति प्राप्ति होस्। प्रथमोदाहरणाय भक्तिभाजां यदुपज्ञमशेषता पृथिव्यां प्रथितो राघव पादुका प्रभाव। सारा संसारमा भगवानको पादुकाको प्रभावलाई सबतिर जगाउनु भयो। त्यस्तै प्रकारले रामानुज स्वामीको दिव्य पादरविन्दमा म साष्टाङ्ग प्रणति गर्दछु अथवा म प्राप्त गर्न चाहन्छु, जुन रामानुज स्वामीको पादारविन्दले सारा भारतवर्षका मात्रै नभएर सारा विश्वभरिका सबैको सौभाग्यलाई रक्षा गरिदिएको छ, सौभाग्यशाली नै बनाइदिनु भयो भगवान रामानुज स्वामीको पादुका। त्यति राम्रो। अब अर्को, नाना तन्त्र विलोभितेन मनसा निर्णीत दुर्नीतिभिः कष्टं कुत्सित दृष्टिभिः यतिपदेः आदेश वैदेशिकैः व्यासो हासपरिकृत परिहृत प्राचेत चचेत च क्लिप्तः केलिसुकः सुकः सच सुधा बाधाय बोधायनः।
दृष्टि यतिपते देशिकै व्यासो हास परिकृत परिहृता प्राचेत क्लुप्त केलिसुख सुख चमुरः महाभारबोधायन।
कति राम्रो कुरा गरेको छ। जब रामानुज स्वामीको उदय भयो नि, जब रामानुज स्वामीले अवतार लिएपछि के भएछ त्यस बेलामा? नाना तन्त्र विलोभितेन मनसा, अनेक प्रकारका तन्त्र मन्त्र, अनेक प्रकारका उपासना, उपासनाको क्रम, त्यसले गर्दाखेरि बिचराको सबै मन त मोहित भएको रहेछ। यो गरे हुन्छ कि, ऊ गरे हुन्छ कि, ऊ गरे हुन्छ कि भन्छ, हैन? अनेक प्रकारका तन्त्र विलोभित भएका छन्, लोभिएका छन्, मोहित भएका छन्। त्यसले के गरे त? मन पनि दूषित भयो अरे। अनेक प्रकारको तन्त्रद्वारा, अनेक प्रकारको उपासनाद्वारा मन दूषित भयो। जे गर्दा पनि हुँदैन, यसो गर्दा हुन्छ कि भने त्यो पनि हुँदैन, होइन यसो पो गर्नु पर्यो भने अर्को बाटो पनि गयो, त्यो पनि भएन। आफैलाई ईश्वर पनि मान्नु, त्यो पनि भएन। के गर्न सक्दैन, भोक लाग्छ, प्यास लाग्छ, निद्रा लाग्छ। ईश्वरको त्यस्तो लक्षण होइन। ईश्वरको पूजा गरौँ, कसको त भन्दा तामसी देवताहरूको पूजा गरौँ, त्यो पनि भएन।
त्योभन्दा माथि केही छ कि भन्दा रजोगुणको देवताको पूजा गर्नु पर्यो भन्यो, रजोगुणको पूजा पनि गर्यो। सात्विकी गुणको देवताहरूको पूजा गर्नु पर्यो भने कहीँ पनि कुनै प्रकारको उसमा शान्ति भएन। त्यसले गर्दा के गर्यो त? मोहित भएर यसको मन के गरौँ के गरौँ, नराम्रो दृष्टि भयो अरे बिचराहरूको। नाना तन्त्र विलोभितेन मनसा निर्णीत दुर्नीति भी निर्णय गर्ने, न्याय विपरीत निर्णय गर्ने जुन दुर्नीति नीतिद्वारा भनौँ न, नराम्रो दृष्टि भएको नीतिद्वारा निर्णय गर्ने, अथवा कुत्सित दृष्टिभिः यतिपदे आदेश वैदेशिकै कष्टम, त्यस्ता व्यक्तिहरू मतान्तरवादीहरूद्वारा रामानुज स्वामीको आदेशभन्दा टाढा रहेका ती व्यक्तिहरूलाई रामानुज स्वामीको सिद्धान्त, रामानुज स्वामीको मतबाट विचारहरू टाढा बसेका व्यक्तिहरूलाई ती मतान्तरवादीहरूद्वारा व्यासो हासपदीकृत अरे, व्यासलाई पनि उपहासको पात्र बनाएर ती व्यक्तिहरूले। ती व्यासको हो र मत्स्यगन्धाका छोरा त हो नि, दोष दिए व्यासलाई पनि होइन। कसैले काली भन्थे, कसैले मत्स्यगन्धा भन्थे, कसैले वेदवती पनि भने। विवाह भइसकेपछि राजाले विवाह गर्नुभयो, वेदवती हुनुभयो, उहाँबाट व्यास जन्मिनु भएको हो। व्यासलाई पनि उपहासको पात्र बनाइदिए रामानुज स्वामीको सिद्धान्त नमान्ने व्यक्तिहरूले। त्यस्ता व्यासले बनाएको वेदहरू के पढ्नु उसले, त्यस्तो पो भन्न थाले। भगवानको अवतार हो नि व्यास त, त्यो होइन? ब्राह्मणहरू त पढ्नै नहुने त्यो वेद त होइन। भगवानको अवतार भएको हुनाले वेद व्यासलाई सबैले आदर गर्नुहुन्छ। रामानुज स्वामीको सिद्धान्तबाट वेद व्यासको सिद्धान्तलाई ब्रह्मसूत्रको व्याख्या रामानुज स्वामीले गरिबक्स। आहा, व्यासले बनाएको ब्रह्मसूत्रको व्याख्या राम्रो भयो, भाष्यकार श्री भाष्यकार नाम राखिदिनु भयो सरस्वतीले आएर। भाष्यकार सबै भयो अरे, तर श्री भाष्यकार कोही पनि भएन। भन्दाखेरि भाष्यकार रामानुज स्वामी नभन्ने, श्री भाष्यकार रामानुज स्वामीजीको जय होस्। श्री भाष्यकार भन्नु है, यो भाष्यकार त सरस्वती देवीले नाम राखिबक्सेको, भाष्यकार हो महायशाह। वाल्मीकि महर्षिलाई के भने त? परिहृत प्राचेतस चेतस अरे। वाल्मीकि पनि हिजो अस्ति कस्तो हुनुहुन्थ्यो, त्यस्ताले बनाएको वाल्मीकि रामायण के पढ्नु भने अरे, बुद्धि नभएकाले वाल्मीकिको बुद्धिलाई पनि हरण गरिदिए अरे। अनि केली सुख सुख क्लिप्त अरे, खेलाउने भनेको खिलौना जस्तो सुगा हुन्छ नि, सप्ताहमा झुन्डाउँछ नि सुगा, त्यस्तै सुगा बनाइदिएर सुखदेव स्वामीलाई। बोधायनलाई के गर्नुभयो? सुत्त वृत्तिलाई, वृत्तिकारलाई बोधायन सुधा बाधाय अरे, ज्ञानले रहित भएका, सुधा भनेको अमृत, अमृतै नभएका, अमृत रूपी वाचनै बोल्न नजान्ने भनेको ज्ञानले रहित भएका भनेको, ज्ञानले रहित छन् अरे बोधायन। यस्तो बनाइदिए। कसरी त? जसले रामानुज स्वामीको सिद्धान्त बुझेका छैनन् तिनीहरूले भन्नुहुन्छ। अब रामानुज स्वामीको सिद्धान्तको अनुयायीले के गरे? व्यासले बनाएको महान ग्रन्थलाई चरममन्त्रको व्याख्या हो भनिदिनु, होइन? चरममन्त्रको व्याख्या हो नि त महाभारत। वाल्मीकिले बनाएको ग्रन्थलाई द्वयमन्त्रको व्याख्या भनिदिनु हो नि, द्वयमन्त्रको व्याख्या हो। दीर्घ शरणागति, द्वयमन्त्र दीर्घ शरणागति हो नि त। भगवान मैले गरेको केही पनि होइन, श्रीमते नारायण भनेको के हो? आफूले गरेको आफूलाई 1% पनि नराख्ने, श्रीमते नारायण भनेको त्यही त हो। जे गरिन्छ भगवानको लागि हो। तिलक लगाएको भगवानको लागि, श्रीपातीर्थ लिएको भगवानको लागि, जप गरेको भगवानको लागि, पुष्प उतारेको भगवानको लागि, माला बनाएको भगवानको लागि, बत्ती काटेको भगवानको लागि, कथामा उङ्गेको पनि भगवानकै लागि, जे पनि भगवानको लागि होइन, भगवानको लागि होइन। अलिकति पनि भने 1% भनौँ न, 1% पनि आफूलाई नराख्ने जुन सिद्धान्त हो, वाल्मीकि रामायणमा दीर्घ शरणागति सिद्धान्त लेखिबक्स्यो। वाल्मीकि रामायणको सिद्धान्तलाई दीर्घ शरणागति हो मन्त्रको व्याख्या भनेको रामानुज स्वामीका आदेश मान्ने महान व्यक्तिहरूद्वारा होइन, द्वयमन्त्र हो नि त। रामायण सुन्नुपर्छ अरे द्वयमन्त्रको दीर्घ शरणागति हो रामायण। 9 दिन मात्रै हो र, वर्ष दिन। हाम्रो घरमा त वर्ष दिन भन्नुभएको थियो हाम्रो आचार्य पाञ्चालीको घरमा। तिमीलाई थाहा छ नि पाञ्चालीको घर, त्यो खनाल निवास, दिदी गइसकेको छ भने त्यति लामो अरे वर्ष दिनसम्म सुन्ने महाभारत दीर्घ शरणागति होइन वाल्मीकि रामायण, लामो शरणागति। शरणागति भएको चेतनको अलिकति पनि दोष देख्दिनँ भनेर भगवान्ले अन्त्यमा पनि भक्ष गर्दा सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयम सर्वभूतेभ्यो ददामि एतत् व्रतं मम। शरणागतलाई रक्षा गर्नेवाला मैले प्रतिज्ञा गरेको छु। हातमा जौ तिल कुश गङ्गाजल लिएर बोलेको छु, जो रामानुज स्वामीका अनुयायी हुन्छन्, जो शरणागति हुन्छन्, त्यो चेतनालाई मैले रक्षा गर्छु। अरू देवताले भन्छन् रक्षा गर्छु भनेर, तर धोका दिने, धोका दिने चाहिँ धेरै भयो, धोका दिनेतिर चाहिँ धेरै लाग्छन्। जसले धोका दिन्न है म आफ्नो प्राणहरू त्याग्छु, तर शरणागतिलाई म कहिले छोड्दिनँ भन्ने भगवान्लाई चाहिँ उपासना गर्ने चाहिँ थोरै हुन्छ नि, थोरै पर्सेन्ट छन् नि वैष्णव भागवतहरू। अरू चाहिँ धोका दिने ठाउँमा चाहिँ सबैजना गएका छन्। अर्को को त? सुखदेव स्वामी। सुखदेव स्वामी महाभारत के अरे भागवत, श्रीमद् भागवत अष्टाक्षर महान ग्रन्थको महापुराणको व्याख्या हो भागवत। रामानुज स्वामीका अनुयायीले श्रीमद् भागवत किन सुन्छन् त भन्दा अष्टाक्षर महामन्त्रको अर्थ हो भनेर सुन्छन्। त्यसरी सुन्नुपर्छ। कसरी अष्टाक्षरको व्याख्या हो भन्नु होला। 18,000 छ यहाँ, उहाँ त फेरि 8 मात्रै छ। 8ले जोड्दा पनि 8 दुना 16 हुन्छ, भाग गर्दा पनि भाग खाँदैन। 18 र 18लाई 8ले भाग गर्छ, मिलेन त कुरा। कसरी त भन्दा अगाडिको 1000 श्लोक भूमिका, पछाडिको 1000 श्लोक उपसंहार। यही कुरा भन्न राखेँ, मैले यस्तो भन्दैछु भनेर सुरु गर्छन्। मैले यस्तो भने है अन्त्यमा यो कुरा है तथ्य कुरा यो भनेर उपसंहार, बोलीको टुङ्गो भनेको उपसंहार भन्छ। 1000 श्लोकले भागवतको भूमिकामा दियो, 1000 श्लोकले भागवतको उपसंहार गरियो। बाँकी रह्यो श्लोक कति? 16,000। अब 8ले गुणा गर्नु त, 8 दुना 16, 2-2 हजारले व्याख्याले युक्त भयो। ओमको व्याख्या 2000, नाको व्याख्या 2000, नको व्याख्या 2000, मोको व्याख्या 2000, अनि नारायणाको व्याख्या 2-2 हजार, सबै मिलाएर 16,000। मिल्यो त कुरा त मिलेन, र्याङ्गमा ठ्याङ्ग भयो त। त्यस कारणले भागवत भनेको अष्टाक्षरकै व्याख्या हो, चाहे जसले जे भनुन् होइन। त्यस कारणले श्रीमद् भागवतम पुराण तिलकम श्री वैष्णवानाम धनम अथवा यद्वैष्णवानाम धनम। गोरखपुरले श्री वैष्णवानाम धनम काटिदिएछ, यद्वैष्णवानाम धनम लेखिदियो, उसले फरक पारिदियो नि। बम्बईको पुरानो बम्बई स्ट्रिम प्रेसमा छापिएको पुस्तक हेर्नु, श्री वैष्णवानाम धनम लेखेको छ। श्री वैष्णवको धन हो, अरूले त चोरेर लग्यो भने क्या, फेसनको लागि, एम्बुलेन्सको लागि, प्लस टूको लागि, हस्पिटलको लागि, बाटोको लागि भागवत लगाउने हो त। त्यो त मोक्ष ग्रन्थ हो, अष्टाक्षर महामन्त्रको व्याख्या हो। त्यसले मोक्षै हुन्छ क्या भागवत सुन्दाखेरि होइन। प्रेत मुक्तिदायक त भन्छ, धुन्धुकारी जस्तो त मोक्ष भयो, अरूको के कुरा। त्यस कारण रामानुज स्वामीको सिद्धान्तको अनुयायी सबैजना बनाऊ, बनिएन भने ती व्यक्तिहरूले, ती मतान्तरवादीहरूले गरेका सबै महान महान ग्रन्थकारहरूलाई पनि दोष देखाउँछन्। तर रामानुज स्वामीका अनुयायी भागवतहरूले ती ग्रन्थहरूका प्रवर्तक ऋषिहरूलाई कहिले पनि दोष देखाउनु भएन। वाल्मीकि महर्षिबाट उत्पन्न भएको त साक्षात वेद नै हो भन्नुहुन्छ, साक्षात वेद अरे। जसरी वेद प्रतिपाद्य भगवान श्रीरामको रूपमा अवतार लिइबक्स्यो, त्यस्तै वेदहरू कहाँ जाऊ कहाँ जाऊ भएछ क्या। भगवानसँग एकछिन पनि छुट्टिन नचाहने वेद। वेद भनेको अ क्या, अ र भगवान उस्तै अरे क्या।
भनेको वेद हो नि, अ भनेको भगवान पनि हो। अकार वाच्य परमात्मा, अकार सबभन्दा सजिलो आसान
नटखट है कृष्ण कन्हैया।
उच्चारण। म कहाँ जाउँ कहाँ जाउँ भनेर वेदहरू वाल्मीकिको मुखबाट निस्कियो अरे। साक्षात् प्रादै जदा सासित साक्षात् रामायणात्मना। वेद नै वेद वेद्ये परे पुंसी जाते दशरथात्मजे वेद प्राचे दशादासित साक्षात् रामायणात्मना। यस्तो हुन्छ रामानुज स्वामीको अनुयायीहरूका महान भावलाई हेर्ने। यस कारणले रामानुज स्वामीका मतलाई आदेशलाई पालना गर्ने ती भागवतहरूको पनि जय होस्। बोलो भक्त वत्सल भगवानको। अब अर्को, अर्थ्या तिष्ठति मामिका मतिरसा वा जन्म राजन्वती पत्या संयमिनाम अनेन जगताम अत्याहि तच्छेदिना यत सारस्वत दुग्ध सागर सुधा सिद्धौषधा स्वादिनाम प्रस्वापायन बोभवीति भगवन् माया महायामिनी। रामानुज स्वामीको जुन बोली रूपी अमृतलाई जसले पान गरौँ नि, त्यो व्यक्तिहरूलाई कहिले पनि मायाले छुँदैन अरे। अब एउटा फलश्रुति जस्तै अरे, जसले रामानुज स्वामीको दिव्य वाणी रूपी अमृतलाई जसले पान गरेको छ। मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्र रामानुज स्वामीको वाणी हो। फेरि के होला भन्नु होला, त्यही हो मूल द्वय चरम। रामानुज स्वामी परम्पराबाट आएको हो नि त त्यो। हामीलाई आचार्यले प्रदान गरिबक्छ होइन, कुशले दाहिने कान छोएर मन्त्र दिएको त अनि रामानुज स्वामीजी नै हो हामीलाई मन्त्र दिनेवाला। मायारूपी विशाल रात्रिले, काल रात्रिले नि रामानुज स्वामीका अनुयायीहरूलाई सुताउन सक्दैन अरे, यस्तो बताउनुहुन्छ। भगवान माया महायामिनी प्रस्वापाय नबो भवीति अरे। अन्तिममा दृष्टान्त अरे रामानुज स्वामीका अनुयायीहरूलाई रामानुज स्वामीको सिद्ध रूपी औषधि खाएकोलाई, अमृत रूपी सिद्ध औषधि खाएको व्यक्तिहरूलाई भगवानको मायाले स्पर्श गर्न सक्दैन। त्यस्तै रामानुज स्वामीको सिद्धान्तलाई अनुयायी गर्नेवाला महान भागवतहरूको स्वरूपलाई संसारको मायाले केही गर्दैन। व्यवहार त उस्तै देखिन्छ, व्यवहारमा केही फरक छैन नि। ऊ पनि ब्रह्मचारी छ, उनीहरू पनि ब्रह्मचारी छन्। रामानुज स्वामीका कोही भागवत ऊ पनि गृहस्थ छन्, ऊ पनि अरू पनि गृहस्थ छन्। कोही वानप्रस्थी होला, अरू पनि वानप्रस्थी छन्। रामानुज स्वामीका अनुयायीहरू कोही सन्यासी हुनु होला, अरू पनि सन्यासी छन्। अब भले उनीहरूको त्रिदण्ड नहोला होइन, शिखा छेदन गर्नेवाला होइन, जनी नलगाउनेवाला, यस्ता सन्यासी त छन् नि, जहाँ पनि छन्। शिखा सूत्र नभएका सन्यासी छैन, सबैको घर घरमा छन्। न कन्दनी छ होइन, न कौपिन छ, न शिखा छ, न जनै छ, सन्यासीहरू तिनीहरू। त्यस्तालाई मायाले प्रभाव गर्छ। रामानुज स्वामीका अनुयायीहरूलाई कसरी मायाले प्रभाव गर्छ? प्रस्वाह पाए नबो भने सुताउन सक्दैन अरे क्या। प्रस्वाह पाए भनेको जबरजस्ती सुताउन सक्दैन रामानुज स्वामीका अनुयायीहरूलाई। लडे पनि उठ्छन् अरे क्या। माथि चढेका लड्यो भने के हुन्छ, हात खुट्टा पनि भेटिँदैन, कहाँ उछिटेर कहाँ जान्छ कहाँ जान्छ। तर रामानुज स्वामीका अनुयायीहरू पृथ्वीमा हिँड्या हुन्छन्, लड्छन्, लडेपछि पनि जुर्क उठ्छन् होइन। बाटो हिँडेर लड्यो भने के हुन्छ, जुर्क उठ्छ, ए लडेछु भन्छ, खाल्डो रहेछ यहाँ, पानी रहेछ जमेको, खाल्डोमा गोडा पऱ्यो भन्छ, अलिक गोडा मर्क्यो होला, औषधि आउँछ, ठिक हुन्छ। तर माथि छ उहाँ रुखमाथि घरमाथि चढेछ भने गिरो भने गयो माथिबाट। देवतान्तरको उपासना भनेको त्यस्तै हुन्छ अरे, माथि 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 पुगेको, अलिकति त्रुटि भयो भने बस बिस्तले घरबाट हाम फाल्दा के होला, त्यसको कारण केही पनि भेटिँदैन, भेटिन्छ। त्यस्तै अरे रामानुज स्वामीको उपदेश वाङ्मय रूपी दुधको समुद्रबाट उत्पन्न भएको जुन अमृत हो नि, अमृत के हो त? अमृत सिद्ध औषधि अरे। यत सारस्वत, यत भनेको जो रामानुज स्वामीको सारस्वत भनेको मुखबाट उत्पन्न भएको जुन वाङ्मय रूपी के त दुग्ध सागर अरे, दुधको सागर, दुधको सागरलाई मथन गरेर निकालेको सुधा अमृत रूपी सिद्ध औषधि, सिद्ध औषधिको आस्वादिनाम आस्वादन गर्नेवाला महान भागवतहरूलाई संसारको निद्राले, संसारको मायाले फेरि सुताउँदैन। भनेको के त? मायाले स्पर्श गर्दैन भक्तहरूलाई। किन त्यस्तो त भन्दा अगाडि भन्नुहुन्छ अब अर्थ्यातिष्ठति मामिका, संसारको ठुलो डरलाई पनि नष्ट गरिबक्सन्छ अरे रामानुज स्वामी। सन्यासीहरूका रक्षक, सन्यासीहरूका राजा, संयमी, संयमी नाम पत्या, संयमी भनेका सन्यासी, सन्यासीहरूका पति भनेका रक्षक रामानुज स्वामी। यस्ता रामानुजाचार्य स्वामीजीद्वारा जन्मदेखि नै उहाँलाई के त भन्दा मती आशा आजन्म राजन्वती अरे, जन्मदेखि नै उहाँलाई राम्रो रक्षक, राम्रो शासन गर्नेवाला, राजन्वती भनिन्छ, राजा, राजा शासन गर्नेवाला राजा, राजा मान्नेवाला। मामिका बुद्धि, मामिका मती, मेरो मतीले, मेरो बुद्धिले भन्नुहुन्छ, मेरो बुद्धि चाहिँ बल्ल सार्थक भयोले। हिजो अस्ति के के भन्थ्यो, के के भन्थ्यो, आज रामानुज भन्न थाल्यो अरे क्या त्यो जिब्रोले। हिजो के के भन्थ्यो, के के भन्थ्यो, मेमे भन्थ्यो, चेचे भन्थ्यो, के के भन्थ्यो, के के भन्थ्यो नि। अब यो भनेका कुराहरू कहाँ यहाँ व्याख्या गर्न सकिन्छ अरे। अरू बेलामा के के भन्यो, के के भन्यो, तर आजको यो जिब्रोले चाहिँ के गर्यो, रामानुज स्वामीजीकै चरणारविन्दलाई रक्षक मान्यो, रामानुज स्वामीजीकै नाम उच्चारण गर्यो, मेरो यो बुद्धि बल्ल सार्थक भयो भनी बक्सन्छ वेदान्त स्वामी। कसरी सार्थक भयो त भन्दा रामानुज स्वामीको वाङ्मय वचनरूपी दुधको समुद्रबाट अमृत निकालेको जस्तो गरेर सिद्ध औषधिको रूपमा रामानुज स्वामीले जुन हामीले दिइबक्छौँ उपदेश, रामानुज स्वामीको दिव्य आज्ञा भनेर, त्यो आज्ञालाई पालना गर्ने महाभागवतहरूलाई फेरि पनि मायारूपी रात्रिले सुताउन सक्दिन। डराएर भाग्छ अरे माया त। मा भनेको छैन, या भनेको जुन, जो छैन हो त्यसैमा आसक्त हुन्छ अरे, नभएको चिजमा। माया भनेको के हो? या भनेको जो, मा भनेको मानिस हो नि त। मा गच्छ गच्छ हुन्छ एउटा, मा गच्छ हुन्छ संस्कृतमा। सुरा मा पिबेत, मा मा भन्ने शब्द आउँछ। मा हिंस्यात् सर्वाभूतानि, सम्पूर्ण प्राणीहरूलाई हिंसा नगर नगर भने मा भन्ने अर्थ हुन्छ। या भनेको जो, मा भनेको छैन, त्यसको नाम हो माया। त्यो माया रूपी रात्रिले रावण साईका ती अनुयायीहरूलाई कुनै प्रकारको प्रभाव पार्न सक्दैन। धन्य रामानुज स्वामीको दिव्य औषधि वाणी भनेर वेदान्त स्वामीजी भनेको छ। कति बज्यो? बोलो भक्तवत्सल भगवानको। भोलिलाई पनि राख्नुपर्छ नि होइन? ए त्यसो भने त अब त शुद्ध भोलि बिहानै हुन्छ, 8:30 बजी 9 बजीतिर आउने, भोलि बिहान आइपुग्छ।
भोलि साढे
रामानुज स्वामीको अष्टोत्तर नामद्वारा हामी रामानुज स्वामीको अर्चना गर्छौँ। भोलि पुष्प ल्याउने, तुलसी ल्याउने अनि साङ्गता गर्ने,
प्रसादी पाएर आउने।
सबैजना बिहानै आउने, प्रसाद पाएर आउने। जति बेला भनेपछि 10 त्यति बेला हाजिर हुन्छ।
आउन त बिहानै आउनु पर्ने हो। अब भक्तहरू कतिखेर
हुन्छ, अब सल्लाह गरौँ। यो अब मोबाइलमा पनि त भक्तहरूलाई भनिदिनु पऱ्यो कति बेला आउने भनेर। अब अर्को श्लोक है। शुद्धा देशवसंवदी कृतयति क्षोणी सवाणी सता प्रत्यादिष्ट बहिर्गति स्तुतिशिरा प्रासादमासीदति दुग्धोदन्वदपत्य सन्निधि सदा दामोद दामोदर श्लक्षणालोकनदौर्ललित्य जनितोन् मेषा मनीषा मम।
यहाँ चाहिँ श्री सदा सा
सदा सामोद दामोदर, अलिकति फरक छ।
त्यहाँ पनि त्यही छ।
सदा सामोद दामोदर,
सदा सामो दामोदर।
सदा सामोद दामोदर
हजुर,
भन्नुहुन्छ यहाँ। दुग्धो दन्व दपत्य सन्निधि,
सदा
दुग्ध भनेको दुग्ध समुद्र, उदन्वत भनेको समुद्र, दुधको समुद्र भने दुधो दन्वत। अपत्य अरे, अपत्य भनेको उनको छोरी को लक्ष्मी माता, समुद्रकी छोरी। समुद्र त हाम्रो हजुरबा, मावली हजुरबा, जानिरहनु। समुद्रमा जाँदाखेरि जस्तो कपडा लगाएको छ त्यस्तै कपडाले जानु है, कहिले पनि कपडा खोलेर समुद्रमा नुहाउनुहुन्न। हजुरबाको मावली हजुरबासँग भेट गर्दाखेरि आमाहरू यसो कपडा बाँध्छन् नि, त्यसरी जानु हुँदैन अरे हजुरबाको भेट गर्नलाई, जानिरहनु। अपमान भयो भने त गुल्टाइदिनुहुन्छ।
जान्ने बेलामा जानिएन, अब के गर्नु,
अब जानै सकिँदैन,
जान सक्नु
अब जान्ने बेलामा जानिएन, अब जान्न सकिएन, के गर्ने?
हामीलाई त्यतिकै लाग्छ।
समुद्रमा त्यत्तिकै स्नान गर्ने। हजुरबा हो नि त हाम्रो मर्यादा, जहाँ आमाको उत्पत्ति भएको हो। के भन्नुहुन्छ यहाँ वेदान्तदेखि स्वामीजी पनि भनिन्छ दुग्धो दन्व दापत्य, अपत्य भनेको लक्ष्मी माता,
सदा
उहाँको सन्निधि भनेको उहाँको साथलाई भगवान्ले कहिले पनि छोडिबक्छन् अरे।
सामो दामोदर।
वैकुण्ठमा बस्दा पनि नि लोकाचार्य स्वामीजी विलक्षण लेखिबक्छन्। महालक्ष्मी आफ्नो दाहिनेपट्टि, देब्रेपट्टि श्रीदेवी, अनि भूदेवी, त्यसपछि अनि बल्ल नीलादेवी हो नि होइन। सबैले हाबु हाबु भन्छन्, सबैले हा हा गरेर पूजा गर्दैछन् षोडशोपचारले। समय छैन त्यहाँ, यहाँ पो 3 बज्न आँटो भन्छन्, उहाँ छैन। एउटाले गर्यो फेरि अर्को पालो, अर्कोले गर्यो फेरि अर्को पालो आइरहेको छ, पालो आइरहेको छ, हाबु हाबु भन्छन्, अहमन्नम अहमन्नम भन्छन्। सधैँ पूजा क्या, सधैँ पूजा। खानु परेको छैन, केही गर्नु परेको छैन, खेल्नु परेको छैन, नुहाउनु परेको छैन, तिल नुहाउनु परेको छैन, सन्ध्यावन्दन गर्नु परेको छैन, ढिलो भयो भन्नु छैन, आज ढकने भोग लगाउँ भोलि खिर भोग लगाउँ भन्नु परेको छैन, त्यहाँ छैन। वैकुण्ठमा छ हाबु हाबु गरेर बस्ने, सबै सबै पूजा गरिरहेका छन् अरूतिर। भगवानको दृष्टि चाहिँ हेर्नु, भगवानको दृष्टि कहाँ छ त? नीलादेवीतिर छ अरे दृष्टि चाहिँ भगवानको। किन? समुद्रकी छोरी भएको हुनाले अरे। नीलादेवीतिर हेरिरहेको हुनाले भगवान् कालो बनिबक्छ अरे क्या, जे जे हेरिरह त्यस्तै हुन्छ अरे नि। गर्भवती स्त्रीले नि, गर्भवती स्त्री गर्भ छ भने जस्ताको अगाडि फोटो राखो सधैँ त्यसलाई हेऱ्यो भने त्यस्तै छाप पर्छ अरे बच्चामा। त्यसैले गोपालजीको फोटो, भगवान् रङ्गनाथको फोटो, वेङ्कटेश भगवानको फोटो राख्नुहुन्छ। हस्पिटलहरूमा पनि, प्रसुति गृहहरूमा पनि गोपालजीको फोटोहरू राखेको हुन्छ, कृष्ण भगवानको फोटोहरू राखेको हुन्छ।
मैले त्यसरी गोपालजीको फोटो ल्याएर राखिदिएको मेरो बुहारीलाई, नातिनीहरूलाई, नाति गोपाल जस्तै छ।
गोपालजी जस्तो ल यहीँ प्रत्यक्ष प्रमाण आमा भन्ने हो, त्यसो हुन्छ अरे। रामायण सुन्नु, भागवत सुन्नु गर्भवती स्त्रीले ए अन्य प्रकारको मोबाइलमा नराम्रो दृश्यहरू त्यस्तै छाप पर्छ। जन्मिने बित्तिकै यसो यसो अम्लो चलाउने छोरो जन्मिन्छ, टिभीमा देख्दैनौ, आँखा चिम्म छ, बिरामी परेको छ, अम्लो चलाइरहेछ, गेम खेले अरे, त्यो रोगै लागेको त्यस्तो। यहाँ भन्नुहुन्छ दुग्धो दन्नो दपत्य सन्निधि सदा, एक दिन होइन, दुई दिन होइन,
अन्जुले किन कानमा काँटो अन्जु?
दुधको समुद्रकी छोरी लक्ष्मी माताको नीलादेवीको सन्निधिलाई पाएर सधैँ भगवान सदा आमोद अरे। आमोद भनेको प्रसन्न, सदा सामोद दामोदर, भगवान दामोदर भगवान प्रसन्न भइबक्छन्छ। त्यस्ता दामोदर भगवानको के त श्लक्षण आलोक अरे। श्लक्षण भनेको थोरै क्या, थोरैलाई के भन्ने अब हाम्रो भाषामा थोरै कटाक्ष क्या, तेर्छो नजर होइन हाम्रो भाषामा के तेर्छो नजरले पनि हेरिदिए हुन्छ।
तेर्छो नजर अरे। आमाको सवारी भयो, देवताहरू स्तुति गर्दै गए अरे। आमाले भनेपछि यी देवताहरू किन आएको भने छड्के नजरले ब्रह्माले हेरे अरे, ब्रह्माजी बन्नुभयो अरे। ब्रह्माजी त्यो देवता त छड्के नजरले। पहिले पहिले त हामीले पढ्थ्यौँ, आजकल त बिर्सियो। रत्नकोश एकोन्यञ्च नतिक्षमं मम परम चाकुञ्च पादाम्बुजम। छड्के आमाको छड्के नजर पर्दा त ब्रह्माजी भयो भने सिधा नजर पर्ने के होला, के होला, के होला, गणना नै गर्न सकिँदैन हैन। यस्या कटाक्ष विलक्षण लक्ष्यभाजो भनिन्छ। यसको कटाक्ष पर्ने बित्तिकै थोरै लक्षण दृष्टि पर्दा त के हुन्छ भने साक्षातै दृष्टि पर्यो भने के होला। त्यस्तो भगवानको दुधकी समुद्रकी छोरीको साथमा बसेर सधैँ आनन्दित हुने भगवान दामोदर भगवानको सानो दृष्टिपात, छड्के नजर हुनु हाम्रो भाषामा। श्लक्षण आलोक भनेको हेराइ। त्यसबाट के भयो त? नदौहु लालित्य जनिनु मेषा मनिषा मम। त्यो कटाक्षबाट विकसित भयो अरे मेरो बुद्धि। वेदान्त ऋषि म तिमीलाई छड्के नजर हेरिदिन्छु भनेर बुद्धितिर हेरेपछि बुद्धि त छड्के भयो अरे क्या। शुद्ध आदेश, आचार्यहरूको शुद्ध आदेशमा रहेर बोल्ने सामर्थ्य प्राप्ति भयो अरे ममा। वेदान्त स्वामी भन्नुहुन्छ, म भनेको वेदान्त स्वामी आफू भन्दै हुनुहुन्छ, ममा यस्तो बनाइदिए बक्सो रामानुज स्वामीको स्तुति गाउनेवाला मेरो मुख बन्यो। शुद्धादेश अपसम्पदीकृतयसि शोणी सवाणी सता प्रत्यादिष्ट बहिर्गत स्तुतिशिरः प्रासादमासीदति। यस्ता रामानुज स्वामीको हजारौं वाणी अरे, हजारौं प्रमाणहरू, हजारौं सिद्धान्तयुक्त भएका वाक्यहरू, वास्तविक सिद्धान्तयुक्त भएका हजारौं सिद्धान्त होइन, हजारौं वाक्यहरू सिद्धान्तयुक्त भएका, वैदिक सिद्धान्तयुक्त भएका ती वाणीहरूद्वारा बाह्य मार्गमा नलागिकन, बाहिरबाट नलागिकन, बाहिरबाट म लाग्दिनँ भनेर केवल वेदान्त रूपी विशाल देवालयमा राजदरबारमा यो मेरो बुद्धि भएर बसेको छ। जुन राजदरबारको राजा भइबक्सिन्छ रामानुज स्वामीजी। यदि क्षोणी ईशा भनिन्छ, यदि भनेको सन्यासी, ईशा भनेको सन्यासीका राजा, क्षोणी ईशा, छोडी भनेको पृथ्वी, ईशा भनेको राजा, यदि राज भनेको छ। रामानुज स्वामीको वाणीद्वारा लक्ष्मी माताको कृपा कटाक्ष भएर रामानुज स्वामीको शुद्ध उपदेशलाई त्यो मेरो मुखले बोल्न पायो, यसो भनिबक्सिन्छ। आचार्यहरूको महान परम्पराबाट आएको आचार्यहरूको महान उपदेशलाई ग्रहण गरेर उहाँकै अधीनमा बस्नुभएका श्री रामानुज स्वामीको वैभवलाई म जस्ताले पनि गाउन पाएँ, अरू बाह्य बाटोमा नगइकन अरे धन्य मेरो बुद्धि पनि यसरी लाग्यो भनेर आफ्नो बुद्धिलाई यहाँ धन्यवाद दिइबक्छन्। हे मन, तैँले मनन गर्छस् भने केवल रामानुज स्वामीको मात्रै मनन गर भन्नुहुन्छ आचार्यहरू। हे मन, भगवानको मात्रै चिन्तन गर है, अन्त नजा, अन्त नजा मन, अन्त नजा मन, अनि श्रीमन नारायण भन्, अन्त नजा मन, अन्त नजा मन, अन्त नजा मन, श्रीमन नारायण भन्, अन्त। बोला भाष्यकार भगवानको।
जय।
यसरी गर्दाखेरि आफ्नो प्रशंसा भएन, प्रशंसा हुँदैन अरे। जुन मनले अनेक प्रकारको कलुषित विचारहरू आफूमा ल्याएको थियो हिजो अस्ति, आज त्यही मनले आज श्रीमती रामानुजायन भन्छ भनेर मनकै प्रशंसा गर्नुभयो वेदान्त स्वामीजीले, होइन? अरू अरूको आदेशमा नबसेर आमाको भगवानको कटाक्षद्वारा धन्य मेरो भगवानले मलाई कटाक्ष गरिदिएको छ, जसले रामानुज स्वामीको व्याख्या गर्न पाएँ, रामानुज स्वामीको गुणको व्याख्या गर्न पाएँ भनेर आफ्नो मनलाई स्याबासी दिइरहेको हुन्छ, बुद्धिलाई स्याबासी दिइरहेको हुन्छ वेदान्त स्वामीजीलाई। अब एउटा आमा राख्नु हुँदैन छ, आमा राख्यो भने
69मा भन्छ न।
अब एउटा, अब दुईटा छ, ए छ अरे ल।
क्याम्प छ बाँकी छ।
आस्ताम नाम यतीन्द्र पद्धति जुषाम आजन्म शुद्धामति तच्चा व्याज विशुद्ध मुग्ध मधुरम सारस्वतम शाश्वतम को वा चक्षुरुदञ्चदेत् अपि पुरः साटोपतर्कच्छटा शस्त्रा शस्त्रिविहार संभृततरा स्वादेषु वादेषु नः।
नाम यतीन्द्र पद्धति जुषा जन्म शुद्धमति व्याज विशुद्ध मुग्ध मधुरं सारस्वतं शाश्वतं चक्षुरुदन्ते संभृत स्वदेशु वादेषु न।
रामानुज स्वामीको सिद्धान्तमा लाग्यो, जो लाग्यो नि ती व्यक्तिहरूमा कपट छल केही रहँदैन रे। कसैले आँखा उठाएर पनि हेर्दैन रामानुज स्वामीका अनुयायीहरूलाई, तिलकले घोच्छ रे क्या तिनीहरूलाई, यो तिलकले घोच्छ। यति शक्ति छ यो तिलकमा, निधारको कामै के हो? कामै हो तिलक लगाउने। एवा ललाट फलके रसदुर्ध पुण्डराह। दुःख यो छ कि वैष्णवहरू पनि तिलक लाउने पो छोडे त, के को डरले होला? यत्रो फलेक भई भई घडेरी, यत्रो घडेरी छ, यत्रो तिलक लाउने घडेरी छ, दुई रो पनि घर बनाउँछ दुईटा कोठाको, के गर्ने? त्यही होइन, यत्रो निधार छ। एउटा महात्माले पुरा निधार पोतेर आउनुभएको थिएन हिजो अस्ति, कथा राम कथा भनेर जानुभयो नि, कत्रो निधार थियो।
राजेन्द्र दास।
कोसी पारीबाट कोसी पारीबाट वर्ष नमस्ते तिलकको भनेर स्वामी मर्जी हुन्थ्यो।
राजेन्द्र दास। अनि अब कहाँ देखिनु?
आजकल हुँदा हुँदै स्वामी हुँदा अलिक ठुलो हुन्थ्यो, हुँदा हुँदै सानो
कोसी पारीबाट देखिन्छ अरे तिलक, कहाँ देखिनु त? 1.5 किलोमिटरको पुलबाट उहाँ पर कोसीको एरिया सानो छ र त्यत्रोबाट देखियोस् क्या, परबाट देखियोस् तिलक, त्यत्रो ठुलो तिलक तिलकमा कन्जुसाइ नगर्नु अरे होइन।
मर्जी हुन्थ्यो स्वामीको, त्यत्रो तिलक लाउनु मर्जी, त्यस्तो मर्जी हुन्थ्यो।
यो महात्माहरू कत्रो तिलक लगाएको ड्याममा ठुलो तिलक। त्यही भन्नु चाहिँ यहाँ रामानुज स्वामीलाई,
हुँदा हुँदै अब त सानो भइसक्यो,
रामानुज स्वामीको मार्गमा, रामानुज स्वामीको सिद्धान्तमा, रामानुज स्वामीको मतमा जसले अनुयायी भनेको छ नि, जसले त्यो मतको सेवन गरेको छ,
अहिलेको भन्दा सानो छ होइन,
यतीन्द्र पद्धति जुषाम होइन, यतीन्द्र पद्धति जुषाम, रामानुज स्वामीको सिद्धान्तलाई सेवन गर्ने, रामानुज स्वामीको मतमा संलग्न भएका को त पद्धति जुषाम महापुरुषहरू, यस्ता आचार्यहरू, उहाँहरूको जुन बुद्धि हो नि, आजन्म शुद्धामति, उहाँहरूको बुद्धि, उहाँहरूको मति कहिले पनि दूषित हुँदैन, जन्मदेखि नै शुद्ध हुन्छ, स्वभावले नै पवित्र हुन्छ।
उस्तै हो, अलिक सानो हो।
त्यस्तो रामानुज स्वामीको दिव्य वाङ्मय महान सूक्ति श्रीभाष्यादि, तच्चा व्याज विशुद्ध मुग्ध मधुरम सारस्वतम शाश्वतम, त्यस्तो छ अरे। किन? स्वाभिमानपूर्वक तर्कहरूको सौन्दर्यपूर्ण ढङ्गले प्रस्तुत गरिएका जुन वाक्यहरू छन् नि, म रामानुज स्वामीको हुँ, अरूहरूको वाङ्मय आफ्नै ठाउँमा रहोस् अरे, आस्ताम नाम अरे, तिमीहरूको हात हतियारयुक्त भएका, अस्त्र शस्त्रयुक्त भएका ती प्रयोग गर्ने ती अस्त्र शस्त्र शास्त्रहरू एक ठाउँमा रहन्, त्यो वाङ्मय आफ्नै ठाउँमा रहोस्। तर रामानुज स्वामीले रचना गरिबक्सेको श्रीभाष्य, गीताभाष्य, उपनिषद भाष्य, वेदार्थ सङ्ग्रह, वेदान्त दीप, वेदान्त सार, गद्यत्रय, यस्ता महान महान ग्रन्थहरू सनातन छन्, कपट रहित छन्, शुद्ध छ, मुग्ध पनि छ अरे। तच्च अव्याज विशुद्ध मुग्ध मधुरम अरे, सनातन छ, कपट छैन त्यसमा। ब्याज भनेको कपट क्या, विशुद्ध छ, शुद्ध छ, मुग्ध पनि छ अरे, मिठो पनि छ अरे। यस्तो रामानुज स्वामीको सिद्धान्तमा लागेका व्यक्तिहरूले फेरि अर्काले आँखा उठाएर हेर्न सक्दैनन्। एउटा पण्डित भन्थे दाङमा, यी वैष्णव भएर जित्न सकिँदैन भन्थे क्या। भर्खरै वैष्णव भएकाले पनि बडे बडे पण्डितहरूलाई पनि हराइदिने। किन? रामानुज स्वामीको कृपा। रामानुज स्वामीको सिद्धान्तमा हामी लागेका चाहिँ भगवानका हौँ, हामी अरू केही जान्दैनौँ।
बताउनु। त्यसको प्रयोग कमसेकम गरौँ न। ती ग्रन्थहरू, ती वाङ्मयहरू, ती महान उपदेशवाक, ती महान ग्रन्थहरू जसले अध्ययन गरेका छन् नि, ती व्यक्तिहरूको लागि अरू कसैले पनि यसो उठाएर पनि हेर्दैनन् अरे, संवाद गर्नलाई पनि डराउँछन् अरे। हाम्रो सिद्धान्त यस्तो महान सिद्धान्त हो, यस्तो बताउनुहुन्छ। को वा चक्षु उदञ्चयत अरे, कसले आँखा उठाएर हेरोस्, चक्षु उदञ्चयत, आँखा उठाएर त्यो व्यक्तिहरूलाई कसले हेरोस् जसले रामानुज स्वामीको अनुयायी भनेको छ। पुरह अगाडि आउनै सक्दैन अरे। किन? साटोपतर्कछटा शस्त्र शस्त्रीय अरे, शास्त्रा शस्त्री भनिन्छ। शास्त्रहरूको अर्थलाई यथार्थ रूपले प्रस्तुत रूपले तर्कहरूले सौन्दर्यतापूर्वक ढङ्गद्वारा त्यसलाई त्यहाँ प्रस्तुत राखिएका छन्। हात हतियारहरूको प्रहार गर्दै विहार गर्दै कहीँ हात हतियार उठाउनु पनि पर्यो अरे सिद्धान्त राख्नको लागि, कहीँ प्रहार पनि गर्नु पर्यो, कहीँ विहार गर्नु पर्यो अरे। रामानुज यस्ता आस्वादयुक्त भएका शास्त्रार्थहरूमा प्रतिवादी भयङ्कर प्रतिवादी व्यक्तिहरूले कसैले पनि आँखा उठाउनु हेर्न सक्छ र भन्नुहुन्छ। को वा चक्षुरुदञ्चयत अपि पुरः साटोपतर्कछटा शस्त्रा शस्त्री विहार समृतरणार स्वादेशु वादेशु न। वादमा होस् अथवा शास्त्रार्थमा होस् अथवा कुनै पनि परस्परमा संवादमा होस्, रामानुज स्वामीको सिद्धान्त कहिले पनि तल पर्दैन अरे क्या। यस्तो सिद्धान्तमा छौँ हामी। हाम्रो सिद्धान्त विशिष्टाद्वैत सिद्धान्त हो, हामीलाई थाहा हुन्न यो प्राय। हाम्रो सिद्धान्त विशिष्टाद्वैत सिद्धान्त हो। त्यो भनेको के भन्नु होला, प्रकृतिको स्वरूप पनि यथावत छ, जीवात्माको स्वरूप पनि यथावत छ। जीवात्मा र प्रकृतिलाई शरीर बनाएर भगवान एक्लो होइबक्सन्छ। कुरा बुझ्यो? हामीसँग आत्मा पनि छ, भित्र बसेको परमात्मा पनि होइबक्सन्छ, शरीर पनि हामीसँगै छौँ। शरीरमा अनेक प्रकारका विकारहरू छन्, 24 तत्त्वयुक्त भएका। 25औं तत्त्व जीव हो, 26औं तत्त्व ईश्वर हो। सबै छ नि। जसरी हामी एक्लो छौँ, एक्लो हिँड्दा म एक्लो छु भन्छ नि, त्यस्तै भगवान पनि एक्लो होइबक्सन्छ। विशिष्ट अद्वैत। अद्वैत हामी पनि अद्वैती हौँ, तर कस्तो अद्वैती? प्रकृति पनि भगवानको शरीर, जीवात्मा पनि भगवानको शरीर, भगवानदेखि भिन्न छैन।
द्वैता द्वैता द्वैत
अद्वैत भयो। द्वैत द्वैत अलग भयो। केवलाद्वैत हुन्छन् कोही, कोही द्वैती हुन्छन्, कोही अद्वैती हुन्छन्। हामी चाहिँ विशिष्टाद्वैत हौँ।
विशिष्ट
यस्तो सिद्धान्तलाई प्रतिवादीहरूले कसले पो आँखा उठाउन सक्छ र हाम्रो सिद्धान्तलाई भन्नुहुन्छ। नह समृद्ध रणा स्वादेशु वादेशु छ, युद्ध जस्तै स्वाद भएका हाम्रा शास्त्रहरूमा यस्ता प्रकारका वाक्यहरू छन्। अरू सिद्धान्तलाई प्रतिवादीहरूलाई सबलाई परास्त गरिदिनुहुन्छ। अब एउटा हैन, पर्यातम पर्यचैषम कणचरणकथामाक्षपादं शिशिक्षे मीमांसा मांसलात्मा समजनिषिमुहु सांख्ययोगौ समाख्यम् इत्थं यैः तैः यतीन्द्रत्रुडितबहुमृषा तन्त्रकान्तारपान्थैः अन्तर्मोहक्षपान्थैः आह किमिह नस्य चिन्तनीयं तनीयः। यस्तो बताउनु कस्ता कस्ता सिद्धान्तलाई रामानुज स्वामीले आफ्नो सिद्धान्तलाई थापना गरेर सबलाई परास्त गर्ने बसेको छ। मैले वैशेषिक कणाद मुनिले लेखेको वैशेषिक दर्शनलाई मैले नदेखेको होइन। कणद चरणकथा पर्यचैषम पर्याप्तम, कणाद मुनिले लेखेको वैशेषिक ग्रन्थलाई, न्याय ग्रन्थलाई मैले राम्रो प्रकारले बुझेको छु। न्यायवादीहरू नि अणुवादी हुन्छन् क्या, अणुबाट सारा जगतको उत्पत्ति भन्छन्।
खै सबै किन
तर हाम्रो रामानुज स्वामीले भनिबक्नुहुन्छ भगवानबाट सारा जगतको उत्पत्ति भएको हो। मैले त्यो ग्रन्थलाई राम्रो प्रकारले हेरेको छु भनिबक्नुहुन्छ।
अर्को आक्षपादम शिशिक्षे, अक्षपाद मुनिको, अक्षपाद भनिन्छ यसलाई, अक्षपाद मुनिको जुन सिद्धान्त हो नि, न्याय सिद्धान्त, त्यो सिद्धान्तलाई पनि मैले राम्रो पढिसकेको छु। मलाई केही बाँकी छैन त्यहाँ। अक्षपादम शिशिक्षे, अक्षपाद मुनि, अक्षपाद मुनिको नाम अक्षपाद हो। अक्षपाद मुनिबाट तयारी गरिएको जो न्याय दर्शन हो नि, त्यो न्याय दर्शन पनि मैले थाहा पाएको छु, राम्रो सिकिसकेको छु, शिशिक्षे राम्रो प्रकारले पढेको छु, शिक्षा लिएको छु। कणाद मुनिले बनाएको वैशेषिक दर्शनलाई पनि मैले बुझेको छु। अक्षपाद मुनिद्वारा रचना गरिएको न्याय दर्शन पनि मैले सिकेको छु, जानेको छु। मीमांसा मांसलात्मा समजनिसी, मीमांसा शास्त्रले शरीरलाई खुब हृष्टपुष्ट पार्छ। त्यस्तै हाम्रो शरीरमा लागेका हृष्टपुष्ट शरीर, अब के भन्ने, मासु लागेको र मोटाएको त हो नि, ती मीमांसा शास्त्रले बनाएको अथवा त्यो धर्म जिज्ञासा भनेर मीमांसा शास्त्र सुरु हुन्छ। कर्म गर, यस्तो यस्तो गर भनेर कर्म हराउँछ मीमांसा शास्त्रले। त्यसबाट पनि म आफ्नो शरीरलाई मोटो घाटो बनाएको छु, त्यो शास्त्र पनि मलाई थाहा छ भन्नुहुन्छ। मीमांसा मांसलात्मा अरे, धेरै खाएपछि के भने मासु लाग्यो नि त भनेर भन्छ नि, त्यस्तो गरेर मोटाएको छु मीमांसा शास्त्र पढेर। अर्को भन्नुहुन्छ सांख्य योगौ समाख्यम मुहुः, बारम्बार बारम्बार सांख्य र योग दर्शनको बारम्बार मैले प्रवचन पनि गरेको छु। योग दर्शन दुई प्रकारको हुन्छ, एउटा हुन्छ ईश्वर मान्ने योग हुन्छ, अर्को हुन्छ ईश्वर नमान्ने योग। एउटा निरीश्वरवादी, एउटा शेश्वरवादी। ध्यान गर ईश्वरको भन्छ कसैले, कसैले होइन एउटा सानो पोइन्टमा ध्यान गर भन्छ। यत्रो ठुलो ब्रह्माण्डलाई रचना गर्नेवाला परमात्माको एउटा नेत्र सूर्य हो भने त्यस्ता परमात्मालाई सानो बिन्दुमा ध्यान गर भन्छ निरीश्वरवादीले। अर्कोले होइन भगवान यहाँ पनि हुनुहुन्छ, ध्यान गर, योगमा बस, चिन्तन गर, सिद्धासनमा बस, अन्य प्रकारको आसनहरू गर। योग शास्त्रमा त्यो। आजकल योगा भन्छन् क्या, योगा शास्त्रले बताएको हो यो। पतञ्जलि महान ऋषि भगवान शेषको अवतार हुनुहुन्थ्यो पतञ्जलि। योग शास्त्रको दर्शन दिनको लागि पनि भनेको मान्दैन नि, यिनीहरूलाई खेलाउनु पर्यो भगवानको भक्ति गर्नलाई भने खेलाइ खेलाइ भगवानको भक्ति गराउनु भयो पतञ्जलिले, होइन? पतञ्जलि भन्छ नि, त्यो रामदेवको मात्र पतञ्जलि हो र? पतञ्जलि शेषको अवतार हो बक्सन्छ, खेलाएर हँसाएर होइन, अनुलोम गरेर विलोम गरेर कपाल भाती नाना भाती गरेर पनि खेलाएको त हो त्यो, खेलाएको होइन, ह्या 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 गरेर यो रोग ठिक हुन्छ भनौँ, यता पछाडि हेर्दा यो रोग ठिक हुन्छ भनौँ, योग हो त्यो, त्यसलाई योगा भन्छन् क्या, त्यही होइन। कसले सिकायो त? पतञ्जलि महान ऋषि शेषको अवतारले सिकाइबक्सेको। त्यो योग दर्शन पनि मैले क्या। यति तत्त्व छ भनौँ, कसैले 3 मान्छन्, कसैले 5 मान्छन्, कसैले 17 मान्छन्, कसैले 24 मान्छन्, कसैले 26 मान्छन्। भगवान्ले भन्नुहुन्छ उद्धवजी जे भने पनि सबैको ठिक हो अरे क्या उद्धवजीलाई। बुझ्नुभयो उद्धवजी? कहाँ? एकादश स्कन्धमा भगवान् धेरै तत्त्व भन्छ नि, कसैले के कसैले के कसैले के, विधि स्वामी के म सो भनौँ, भगवान्ले पनि बक्सन्छ। तिनवटा मान्नेले पनि चित चित अचित ईश्वर मान्नु ठिकै हो भगवान्को वचन। 5 मान्नेले पृथ्वी जल तेज वायु आकाश मान्नु ठिकै हो। 17 मान्नेले यो 5 पाँचवटा 3वटा पृथ्वी जल तेज वायु आकाश, पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रिय अनि बुद्धि अनि त्यसपछि आत्मा, 17 मानौ त्यो पनि ठिकै हो। होइन 24 पो हो त भन कसैले, पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रिय पञ्चमहाभूत पञ्चतन्मात्रा कति भयो? 20 भयो। मन बुद्धि चित्त अहङ्कार कति भयो? बस यही हो। अनि भगवान् 26 भन्छन् त कसैले, 26 भनेको जीवात्मा र म परमात्मा 26। अब कुन चाहिँ गल्ती भयो त भन्नु त? त्यस कारणले उद्धव सब ठिक हो, म त मान्दछु हो। यो सांख्य योगको पनि प्रवचन मैले धेरै गरेँ। कसले भनेको? वेदान्तिक स्वामीजी भन्दै हुन्छ। मीमांसा के अरे सांख्य योगौ समाख्य मुहु अरे, बारम्बार बारम्बार मैले प्रवचन पनि गरे, कथा पनि सुनाए। यस प्रकारका विषयमा अध्ययन भए तापनि भन्नुहुन्छ कति वैशेषिक दर्शनमा, न्याय दर्शनमा, मीमांसा दर्शनमा, सांख्य योगमा, योग दर्शनमा सबैतिर ज्ञान प्रवेश भए तापनि यदि रामानुज स्वामीजीको सिद्धान्तमा प्रवेश छैन भने सब व्यर्थ अरे। उपलियापनमा भगवान कहाँ गए, भक्तहरू गएपछि स्वामीजी कति राम्रो फुलेर भोग लगाउनु भनेर किनेर दुना दुनामा एक एक टपोरी भोग लगाएको त नुनै रहेनछ। उपलियप्पन भगवानको नामै उपलियप्पन भनेको उप्पु भनेको नुन, अप्पन भनेको नुनै नखाने भगवान। अब त्यो कति राम्रो देख्दाखेरि कति राम्रो छ, आहा कस्तो राम्रो फुलेर, कस्तो राम्रो साग, होइन? तपाईँले खाएको हो कि होइन?
खाएको
उपलियप्पन भगवानका त्यस्तै अरे। सबै शास्त्रको अध्ययन छ, सबै कुरा जानेको छ,
गडस्तो नुन थुपारेको
नुन जति सबै गौडसलाई महत्त्व पारेका हुन्। यस प्रकार सारा विषयमा अध्ययन भए तापनि भन्नुहुन्छ ती शास्त्रहरूको प्रदर्शन गर्नु परे पनि नपरे पनि त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ। इत्थम यह तैहि भनेका तिनीहरूद्वारा रामानुज स्वामीजीको दिव्य कृपाबाट नष्ट भइसकेका ती मिथ्या तन्त्रहरू सब झुटो मतहरू सबलाई खण्डन गरिबक्स्यो। जङ्गलमा एउटा बटुवा गयो अरे, बाटै देखेन छ। त्यो एउटा झार छोएपछि नि बाटै बिर्सिन्छ अरे क्या जङ्गलमा। हाम्रा विद्यार्थीहरू पार्टी हुन गएका थियो धुनीवनमा, फर्किँदैन नि त, साँझ परिसक्यो दुईवटा विद्यार्थी, त्यो के झार छोएछन् क्या, यता मन्दिरतिर आउनु पऱ्यो, लागेछन् उता झुम्कातिर गए।
त्यस्तै हुँदो रहेछ कोही बेला।
त्यस्तो हुन्छ अरे क्या दुईवटा केटाहरू,
मलाई दुईचोटि भइरहेछ त्यस्तो पहिले।
दुईवटा विद्यार्थी छन्, नाथ उनीहरू ती अर्का विद्यार्थी बिचरा गएका फर्किँदैन, साँझ परिसक्यो। पछि अर्काले भन्यो तिमीहरू कहाँ हिँडेको त भन्दा हामी त मन्दिर हिँडेको प्रकाशपुर, यता हो त यो झुम्का जाने बाटो हो बाबु। त्यो मान्छेले लिएर आयो। त्यस्तै अरे यता पनि हिँडेका छन् उता पनि हिँडेका छन्, जङ्गल जस्तो छ अरे क्या यी शास्त्रहरू त, झुटो अरे क्या, मिथ्या अरे क्या, त्यसले रक्षा गर्दैन, आत्माको कल्याण कहिले पनि गर्दैन। जङ्गलमा हिँडेको बटुवा जस्तो अरे क्या, कहाँ जता कता जाने कता जाने, जता पनि उस्तै छ। चन्द्रमा पनि देखेको छैन, सूर्य पनि देखिएको छैन, कता हिँडोस्, पूर्व भने थाहा पाउनु पर्यो नि। त्यति मात्रै होइन अरे, यतीन्द्र त्रुटित बहुवृषा तन्त्र कान्तारपन्थैः, अन्य प्रकारको तन्त्रले कान्तारपान्तैः जङ्गलमा हिँडेको बटुवा जस्तो भयो अरे। त्यसलाई के गरिबक्छ? अन्तर्मोह क्षपान्धैः, अन्तर्मोह रूपी रात्रिलाई, रात्रिको कारणले आँखा नदेख्ने ती हामी जस्ता व्यक्तिहरूलाई रामानुज स्वामीले बाटो देखाइदिइबक्छन्, हेर यो बाटोबाट हिँड। त्यस्ता व्यक्तिहरूसँग हामीलाई केही मतलब छैन। अह किमिह नह चिन्तनीयम तनीयः, त्यस्ता व्यक्तिहरूसँग यो दुब्लो छ, यो पातलो छ, यो मत यस्तो छ, यसबाट यो प्रयोजन हुन्छ भन्ने कुरा हामीले कुनै प्रकारको चिन्तन गरिरहनु पर्दैन। मिठो कुरा अगाडि छ भाइ, भोग लगाएको वस्तु चट्ट हात उठाएर खाइहाल्न, के हेरे त दायाँ बायाँ, उसले खान पाएन कि यो पो छ कि ऊ पो भोको छ कि, त्यो हेर्ने होइन। रामानुज स्वामीको सिद्धान्त अगाडि छ, पस्किदिइबक्सेको छ। रामानुज स्वामीले हात उठा, हात चाहिँ बढा, हात बढाएन भने त फेरि भगवान्ले हेर्नुहुन्न अरे। मोक्ष माग्दाखेरि नि षड्गो स्वामीले आउँदाखेरि त्यो तित्रीको बोटको तल आउँदाखेरि भगवान् म त हात उठाउँदिनँ, म त परतन्त्र छु, हजुरले आफै उठाउनुपर्छ भन्दा मलाई कर छैन तिमीलाई उठाउने, हात त्यो उठाउँछु भन्दा हातै नदिने अरे। त्यस्तो चाहिँ नगर्नु नि, फेरि हात दिनुपर्छ भगवान्लाई, भगवान् बा उठाइबक्छ भगवान्, अरूतिरको केही मतलब छैन हामीलाई। किमिह नहश्चिन्तनीयम तनीय, के मतलब छ र, के प्रयोजन छ र, के दुब्लो के पातलो भइसकेका ती मतहरूलाई खण्डन गरेर रामानुज स्वामीले ठिक्क पारेर पस्किदिएपछिको सिद्धान्त छ। सिद्धान्तमा प्रवेश गर। कोही कोही घिउ खान्छन्, घिउको स्वाद कस्तो छ भन्दा मिठो छ भन्छन्। मिठो भनेको के मिसी जस्तो पनि छैन, गुड जस्तो पनि छैन, चिनी जस्तो पनि छैन।
बास्ना मिठो, घिउको बास्ना मिठो।
घिउको स्वाद कस्तो छ जिब्रोले भन्छ, खायो जिब्रोले, स्वाद पायो जिब्रोले, आहा जिब्रो पड्काइ पड्काइ खायो घिउ नहुने जे भए पनि।
तर भन्न सकेन, नौनीको स्वाद यस्तो छ, घिउको स्वाद यस्तो छ, के गर्ने त, खाएर हेर्न भाइ भन्छन्, खाएपछि मात्रै थाहा हुन्छ अरे। त्यस्तै रामानुज स्वामीको सिद्धान्त कस्तो छ कसैले सोध्यो भने घिउ जस्तो छ, खाएर हेर, प्रवेश गरेर हेर, तिमीलाई कस्तो हुन्छ, आफै अनुभव हुन्छ। ल यति है। बोलो भाष्यकार भगवानको
कति श्लोक रह्यो?
जय। र छवटा श्लोक छ। जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु जय राम।
जय
जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने,
जसका शिरमा सारा जग यो तोरीको दाना तुल्य हुने।
जसले फेर्दा झोरले साथ सारा जग यो भस्म हुने।
जसले फेर्दा जोडले श्वास सारा जग यो भस्म हुने।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जसले हेर्दा सारा जग यो श्री हरि पदमा मुग्ध हुने।
जसले हेर्दा सारा जग यो श्री हरि पदमा मुग्ध हुने।
यस्ता प्यारा गुरुका पाउ भज्दा आत्मा शुद्ध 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 हुने।
जय रामानुज जय रामानुज जय रामानुज शेष
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
रामानुज स्वामी अन्तर्यामी प्रभुका दास र दासी हौँ हामी।
रामानुज स्वामी अन्तर्यामी प्रभुका दास र दासी हामी।
हे रामानुज भजलौ हे अभिमानी, एक दिन तन यो हुन्छ खरानी।
रामानुज शरण हे अभिमानी, एक दिन तन यो हुन्छ खरानी।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
रामानुज यति राजगुरु,
रामानुज यति राजगुरु।
रामानुज फणि राजगुरु।